भ्रष्टाचार के हो, कसलाई फसाउनु छ, कसलाई के बनाउनु छ, कसलाई के बनाउनु छैन।
हामीले त्यहाँ सुझावमा पनि दिएका छौँ। पहिलो कर्तव्य भनेको सरकारको हो भ्रष्टाचार नियन्त्रण गर्ने। हाम्रो भनाइ त्यही हो। सरकारमा बसेका सबैले ऐन, नियम, कानुन, विधि प्रक्रिया अनुसार काम गर्यो भने भ्रष्टाचार अख्तियारै चाहिँदैन।
हाम्रो नेतृत्वको पार्टीको सरकार आइसकेपछि चाहिँ केही दबाब भयो कि प्रभाव भयो कि, म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु कि यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता कोही मानिसहरू संलग्न रहेछन् र तपाईँ यसमा त्यसका आधार कारण छन्, तपाईँ यहाँहरूले जान्नुभएको छ। त्यसमा हाम्रो कुनै पनि किसिमको दबाब प्रभाव यहाँहरूलाई हुने छैन।
ब्युरोक्रेसीबाट आएको म, जम्मै साथी नै साथी छन् मेरा, जम्मै साथीलाई मुद्दा लगाएको छु। भोलि त मलाई त बाटोमा भेट्यो भने पनि तपाईँको चाहिँ उता फर्किएर हिँड्छन् या चाहिँ
अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइसकेपछि हाम्रो नेपालमा कति भ्रष्टाचार रोकियो त?
हामीले कुरा गर्छौँ स्विस ब्याङ्कको कुरा, उसको कुरा, अस्ट्रेलियाको कुरा होला, बेलायत कहाँ राखेको छ भनेर। तर हामीले यो राष्ट्र ब्याङ्कले मागेर पनि दिँदो रहेछ। राष्ट्र ब्याङ्कलाई पनि गुहारेको हामीले। राष्ट्र ब्याङ्कको त्यो चाहिँ ले उनीहरू ब्याङ्कसँग चाहिँ उसको चाहिँ तपाईँको म्युचुअल चाहिँ उनीहरूको चाहिँ उता हुन्छ, तर आफ्नो ट्रान्जेक्सनको उसमा मात्रै। यो करप्सनको केसमा, यो चाहिँ ड्रग्स मनी, यो अर्कोमा हामीलाई दिँदैन। इन्टरपोलबाट पनि यिनलाई पनि दिँदैन। त्यसैले सबभन्दा ठुलो कुरो बाइलेटरल एग्रिमेन्ट गर्नुपर्छ।
राजनीतिक तह अलिक बढी बदनाम चाहिँ हुँदो रहेछ, तर डाटाले त के भन्छ भने स्थानीय तह त सबभन्दा बढी त भ्रष्टाचारको तपाईँहरूले डाटा हेर्नुभयो भने त स्थानीय तहमा असाध्यै बढिरहेछ। भनेपछि आँखा लाग्ने, समाचारमा आउने, अलिकति पब्लिक कन्जम्सनमा आउने विषयहरूको सङ्ख्या कम छ, तर अलिक धेरै समाचारमा नआउने, अनदेखा हुने, आम चासोभन्दा अलिक तल रहेको स्थानीय तहमा त भयावह रहेछ तुलनात्मक रूपमा।
अहिले पनि हामीसँग 2600 सङ्ख्या त त्यहाँ लेखेकै छ, अनुसन्धानमा रहिरहेको अवस्था हो। त्यो अनुसन्धानमा फल्ना फल्नाको यस्तो भएको छ भनेर हामीले भन्दै हिँड्ने कुरो पनि आउँदैन। के देखिन्छ देखिन्छ।
सरकार चाहिँ कतिपय अवस्थामा कर्मचारी तन्त्रले काम नगरिदिएर अनिर्णयको बन्दी हुनुपर्ने रहेछ। मैले साइन गरेँ भने अख्तियारले मलाई समाउँछ कि भनेर उसले पनि काम गर्दैन, उसले पनि काम गर्दैन, फाइल घुम्या घुमै हुन्छ।
चाहिँ म मेरो बारेमा भन्नुपर्दाखेरि अहिलेसम्म म यो 5 वर्षको बिचमा दुई ठाउँ गएको छु। एकजनाको बिहेमा, त्यो पनि लोकसेवाको अध्यक्षको छोरीको बिहेमा, र एकजनाको चाहिँ गाउँले मरेकोमा गएको छु। त्यहाँभन्दा पछाडि म किन गइनँ भन्दा त्यो पनि मेरो लागि चाहिँ अप्ठ्यारो भयो के, किन त्यहाँ पनि हामीले मुद्दा लगाएकै साथीहरू चाहिँ आइपुग्नुभयो। त्यो कारणले गर्दा म यसमा जानु हुँदैन भनेपछि म त्यो घरबाट निस्केकै छुइनँ।
सम्मानित समितिका सभापतिज्यू र विशेष गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषय भएको हुनाले प्रमुख आयुक्तज्यू लगायत मान्य आयुक्तज्यूहरू, कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू, त्यति आज नबोल्नु सुनौ मात्र भन्ने सोचेको थिएँ। सभापतिज्यूले केही न केही कुरा गरौँ कि भन्नुभयो, अलिकति केही भन्नु जस्तो मलाई पनि लाग्यो। पहिलो कुरा त एउटा चाहिँ के कुरा हामीले ध्यान राख्नु पर्ला भन्ने मलाई लाग्दछ भने हामीले उठेका विषयहरू, आरोपमा सीमित रहेका विषयहरू, छापामा एउटा शङ्कास्पद रूपमा आएका विषयहरू र अदालतमा पनि भएका मुद्दा, तर त्यसमा कसैले बयानमा भनेका या कसैले कुनै प्रसङ्गवश लिइएका नामहरू हुने बित्तिकै हामीले त्यसलाई हेर्ने दृष्टिकोणलाई बडो ध्यान दिनुपर्छ होला। किनभने कहिलेकाहीँ संवेदनशील विषयहरू हुन्छन्, हरेक व्यक्तिको निजी जीवन पनि संवेदनशील हुन्छ र संवेदनशील निकायहरू झन् अझ बढी राज्यको एउटा पिल्लर भएको हुनाले हामीले प्रश्न तथ्यहरू राख्दाखेरि ती संरचनाहरू प्रतिको सम्मानमा आँच नपुगोस् भन्ने कुरालाई पनि विशेष ध्यान दिनुपर्छ। किनभने यहाँ व्यक्तिको कुरा होइन, एउटा निकाय, एउटा संरचनाको कुरा भएको हुनाले हामीले ती संरचनाहरूको प्रतिष्ठालाई ख्याल चाहिँ राख्नै पर्छ। र कतिपय कुरा चाहिँ मलाई के लाग्छ भने म पनि चर्को हुँदै अलिकति फरक ठाउँमा आइपुगेको भएको हुनाले मेरो आफ्नै यो जर्नीको अनुभवले पनि के हुन्छ भने कहिलेकाहीँ हामीलाई ठुलो स्वरले भनेपछि ठुलो आर्गुमेन्ट गरियो भने जस्तो पनि लाग्न सक्छ र फेरि ठुलो आर्गुमेन्टको ठुलो स्वर नहोस् भने पनि होइन कहिलेकाहीँ, तर आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ प्रमाणहरू यति बलियो हुन् कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूको नै मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य प्रमाणहरूको आधारमा कुराकानी गऱ्यौँ भने अझ बढी प्रभावकारी हुन्छ र हामीले गर्न खोजेको सुधारका कामहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मलाई लाग्छ। त्यसैले मेरो विनम्रतापूर्वक सबै साथीहरूलाई के पनि अनुरोध छ भने विशेष गरेर केही समितिहरू असाध्यै संवेदनशील हुन्छन्, त्यो संवेदनशीलतालाई मध्यनजर राखेर हामीले यस सम्मानित समितिमा बोलेका राखेका कुराहरूले हरेक ठाउँमा कहीँ कतै पनि च्यालेन्ज हुन नसक्ने गरेर राख्न सकियो भने यसको गरिमा रहन्छ, तपाईँ हाम्रो पदको गरिमा पनि रहन्छ र सम्मानित यो हलको पनि एउटा मिनी पार्लियामेन्ट भन्छौँ, त्यसको पनि गरिमा रहन्छ। जस्तो अब यो अब सैद्धान्तिक कुराहरू मैले गरेँ। अब कतिपय साथीहरूले समर्थनले सरकारले आँटोस् हामी गर्छौँ, हामी संविधान संशोधन गर्ने भए पनि हामी सङ्ख्या दिन्छौँ भनेर भन्नुभएको छ। त्यस्तो होइन। प्रतिनिधि सभामा 2/3 पुग्दैमा संविधान संशोधन गर्ने नम्बर त्यो पर्याप्त होइन। त्यो हामीले कम्तीमा संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र 2/3 चाहिँ हुन सक्दैन। यी लगायतका कुराहरूलाई हामीले अवश्य ध्यान दिनुपर्छ। स्पिरिटका अगाडि सरकारलाई हामी सघाउँछौँ भन्ने कुराहरूको लागि चाहिँ एकदमै म त्यसको स्वागत पनि गर्न चाहन्छु र त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। स्पिरिटका हिसाबले ठिक छ, तर फेरि हामीले तथ्यमा, कानुनमा र संविधान सबै कुरालाई याद गर्नुपर्ने पनि हुन्छ। यो मैले सामान्य कुराकानी गरेँ। अब यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने अब संविधानमा जसरी जुन ढङ्गबाट विभिन्न निकायहरूको नियुक्तिको प्रक्रिया राखिएको छ, संविधानमै व्यवस्था भएको कुरालाई अहिले मान्ने र त्यसलाई अधिकतम मेरिटमा लिएर जाने कुरामा हामी कमिटेड हुनुपर्छ। हामीले अदालत पनि पार्टीको हो, यो पनि पार्टीको हो भन्दिन अलिकति मिल्दैन, किनभने संविधानमा भएको व्यवस्था अनुसार नै त्यहाँ संवैधानिक निकायका तत्त जिम्मेवार व्यक्तिहरूले संविधानले नै दिएको आफ्नो दायित्व पुरा गरेर नियुक्ति गरेको हुनाले हामी त्यसलाई असाध्यै धेरै आरोपितै गर्ने हिसाबले भनिदिँदाखेरि पनि ती संस्थाहरूको र ती संस्थाहरूलाई नेतृत्व गर्ने व्यक्तिहरूको मानमर्दन हुन जान्छ। म व्यक्तिको पछाडि फेरि पनि छैन, संस्थाको चाहिँ मानमर्दन नहोस्। व्यक्तिका रूपमा हामी जति पनि डिबेट गर्न सक्छौँ, तर संस्थाहरूको हामीले क्षयीकरण गर्दै गयौँ भने त्यसले अन्ततोगत्वा लोकतन्त्रलाई धेरै कमजोर गराउँछ कि भन्ने त्यो मेरो आफ्नो सेल्फ रियलाइजेसन हो। मैले कसैप्रति कुनै अप्रत्यक्ष व्यङ्ग्य गर्न खोजे पनि होइन, कुनै कसैलाई मैले सम्झाउने मेरो त्यति धेरै ल्याकत पनि होइन। तर मलाई चाहिँ के लाग्छ भने हामीले लोकतन्त्रका आधारशिलाका रूपमा रहेका हाम्रा लोकतान्त्रिक संस्थाहरू, इन्स्टिट्युसनहरूलाई मक्क्याउन खोज्यौँ, तिनलाई ढाल्न खोज्यौँ, व्यक्तिसँग रिस उठेर ती संस्थाहरूलाई आक्रमण गर्यौँ भने ती संस्थाहरू कमजोर हुँदै जान्छन् र एउटा कालखण्डमा पुगेपछि तिनको विश्वसनीयता जिरोमा जान्छ। जिरोमा विश्वसनीयता जाने बित्तिकै त्यसले अन्ततोगत्वा लोकतन्त्रलाई, हाम्रो सिस्टमलाई नै एउटा धराशायी बनाउने ठाउँमा आउँछ। कसैले कसैलाई नटेर्ने, कसैको विश्वास कसैलाई नहुने समाजको परिकल्पना हामीले गरेका होइनौँ। हामीले गर्ने हाम्रो सहभागिता, हाम्रा प्रश्न, हाम्रा संशोधन, हाम्रा छलफलहरूले सके एक दुईवटा इँटा थप्ने, नसके पनि त्यसलाई क्षयीकरण नगरिकन पनि समस्या समाधान गर्ने बाटो पहिलाउनु पर्छ कि भन्ने मेरो व्यक्तिगत राय मात्र यहाँ राखेँ। अब यहाँ अहिले सम्मानित आयोगले आफूलाई फङ्सनल बनाउनको लागि धेरै लामो समयदेखि के के मागेको छ त भन्ने कुरामा हामीले धेरै समय खर्च गरेनौँ। हामीलाई आयोगले राम्रो काम गरोस्, यो अझ फङ्सनल बनोस्, यसले सुशासनको लागि अत्यन्त धेरै कन्ट्रिब्युट गरोस् भन्ने चाहना त हामीले राख्यौँ। यसका कमी कमजोरी, यसभित्र भएका विवाद, यसले उठाउन नसकेका इस्युजहरूमा हामीले जमेर प्रश्न गऱ्यौँ। तर त्यति नै जमेर हामीले गम्नुपर्ने विषय के छ भने आयोगले आफ्ना अपेक्षाहरू भनेर म यसभन्दा अगाडिको संसदीय समितिमा पनि यसै सम्मानित समितिको सदस्य भएको हुनाले म स्मरण गर्न सक्छु कि त्यतिखेर उहाँहरूले जोडतोडका साथ भन्नुभएको मलाई स्मरण छ कि विदेशमा अहिले लेनदेनको कारोबार विदेशी ब्याङ्किङका माध्यमबाट भएको हुन्छ, यहाँ कुनै लेनदेन भइरहेको हुँदैन, तर हाम्रो एक्सेस पुगिरहेको छैन। कानुनी रूपमा सरकारले, एउटा देशको सरकारले अर्को देशको सरकारसँग गर्नुपर्ने कयौँ सन्धि सम्झौता लगायतका त्यस्तो किसिमको चाहिँ डकुमेन्टेसन हामीसँग नभएको हुनाले हामीलाई निकै अप्ठ्यारो परेको छ भनेको चाहिँ सानो कुरा होइन। आज हामी सबैले ओपन सिक्रेट जस्तो अवस्था के छ भने एउटा no one knows everybody knows भने जस्तै के छ भने विदेशमै आफ्नो कालो धनको व्यवस्थापन गर्ने कुराहरू असाध्यै आम जीवनले पनि थाहा पाइसक्ने तहमा, सतहमा आइसकेको अवस्था आएको छ। तर यो सतहमा जति आए पनि हामीले समितिमा माननीय प्रमुख आयुक्तलाई, आयुक्तज्यूहरूलाई हामीले जति नै राखिराख्दै परे पनि हामीले डाटाहरू बताउँदै गर्दा हो, रियल स्टेट बाइङमा नेपाली समुदायको सङ्ख्या उल्लेख्य ढङ्गमा विभिन्न देशहरूमा देखिएकै छ, त्यो पैसा कहाँबाट आयो भनेर हामीले जति नै प्रश्न गरे पनि हामीले उहाँहरूलाई यो कुराहरूलाई गर्न सकिने कानुन बनाएर दिन सकेनौँ भने व्यक्तिगत रूपमा उहाँहरूले पूर्ण जानकारी पाएर पनि उहाँहरूसँग त्यो बाटो नै रहँदैन। हामीले कानुनी रूपमा उहाँहरूलाई अप्ठ्यारो परेका सुशासनका लागि आवश्यक कानुनहरूको तर्जुमा गरि नै दिएनौँ हामीले, समितिले, संसदले भने उहाँहरूबाट अपेक्षै मात्र गरेर पनि कसरी हुन्छ होला र? मैले अलिकति फरक कुरा गर्न खोजेको। बाँकी सबै प्रश्नहरूप्रतिलाई यथावत राख्दै ती मेरा प्रश्न, ती साथीहरूले गरेर उठाउनु भएको प्रश्न र जिज्ञासा हिजो मेरा प्रश्न पनि थिए, आज पनि ती प्रश्न मेरा पनि हुन्, तर भनिसकेका कुराहरूलाई तिनै वाइट बढी तिनै चिजलाई मैले रिपिट नगरेको मात्रै हो। सबैले भन्नुभएको कुरामा मेरो पनि आफ्नै ढङ्गको सहमति नै छ। तर यतिखेर आयोगलाई अधिकार सम्पन्न बनाउनको निमित्त जस्तो उहाँहरूले पटक पटक नीतिगत निर्णय भनेको के हो भन्नुभएको छ, हामीले स्पष्ट पारिदिनुपर्छ। नीतिगत निर्णयको आवश्यकता पर्छ, नत्र क्याबिनेटले कसरी काम गर्छ, कुन प्रधानमन्त्रीले काम गर्ने हो? नीतिगत निर्णय नै गर्नलाई डराउने हो भने देश कसरी अगाडि बढाउँछ? सुशासन, विकास, समुन्नतिको निर्णय कसले गर्ने? यो त नीतिगत निर्णय हो भनेर त्यसलाई व्याख्या अपव्याख्या गरियो भने भोलि निर्णय नै हुन सक्दैन। अनिर्णयको बन्दी देशले त प्रगति गर्न सक्दैन। त्यसकारणले यो हाम्रो पहिलो दायित्व हो कि नीतिगत निर्णय भनेको के हो, कस्ता कस्ता कुराहरूलाई नीतिगत निर्णय भनिन्छ र ती नीतिगत निर्णयमा भित्र परेका कुराहरू हेर्ने कि नहेर्ने भन्ने कुरा हामीले तय गर्नुपर्ने हुन्छ। प्राइभेट सेक्टरको कुरा आएको छ। हाम्रो इकोनोमी एक हिसाबले लडखडाएको, धर्मराएको र असाध्यै धेरै कन्फिडेन्स लुज गरेको इकोनोमीमा हामी बसिरहेका छौँ। एक थरीको भनाइ छ कि होइन, यो निजी क्षेत्रलाई पनि अख्तियारले हेर्नुपर्छ भन्ने अवस्था आएको छ। भ्रष्टाचारका कुनै पनि चिज हेर्ने विभिन्न ठाउँहरू छन्, विभिन्न निकायहरू छन्, तर सबै निकायको अधिकार एकै ठाउँमा ल्याएर सबै गर भन्दाखेरि त्यो लोड उसले धान्न सक्छ कि सक्दैन? र विभिन्न जिम्मेवारीका लागि राज्यले तोकेका विभिन्न इन्स्टिट्युसनहरूले फेरि के काम गर्ने? आर्थिक अपराधलाई हेर्नको निमित्त हुन सक्ला, राष्ट्र ब्याङ्क एक्ट छ हामीसँग होला, राष्ट्र ब्याङ्कले हेर्न सक्ला। वित्तीय अपराधलाई हेर्ने एउटा वित्तीय कानुन होला, त्यसका निकायहरू छन्, तिनलाई काम गर्न दिनुपर्छ होला। हामीले सबै काम एकै ठाउँबाट अपेक्षा गऱ्यौँ र सबै हेर भन्दाखेरि एउटा निजी क्षेत्र त्रसित हुन्छ। मैले त अन्य ठाउँमा पनि भनेको छु कि मुलुकको विकासमा रोजगारी सृजनामा 10 जना मध्ये सरकारले 1 जना 2 जनालाई रोजगारी दिन सक्ला, 8 जना 9 जनाको रोजगारी त निजी क्षेत्रले दिने हो। यसै पनि तर्सिएको, सातो गएको, कन्फिडेन्स लुज गरेको र लगानी गर्न चाहिँ आत्तिएको निजी क्षेत्रलाई फेरि अख्तियारले पनि तँलाई डन्डा चलाउँछ भनिरहँदाखेरि त्यसले हामीलाई कहाँ लिएर जाला? यो पनि हामीले निर्णय गरेर उहाँहरूलाई बताइदिनु पर्नेछ। र हामीले भन्यो होइन गर भन्नु भने उहाँहरूले गर्न सक्नुहोला, त्यो पक्षमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो सँगसँगै हामी अहिले अब सरकारलाई पनि अथवा सत्तारूढ दलको सभापति भएको हुनाले मैले एकदमै स्पष्टताका साथ म भन्न सक्दछु कि यो हुन त यो सरकारको कुनै छाया अथवा कुनै सरकारलाई माया गर्नुपर्ने इन्स्टिट्युसन हुँदा पनि होइन, न यसले सरकारलाई माया गर्नुपर्छ, न यो सरकारको छायामा बस्न सक्छ, बस्नुहुन्छ। म तपाईँलाई सत्तारूढ दलको सभापतिको हैसियत यति भन्न सक्छु कि इतिहास रच्नुहोस्, हाम्रो केही पनि कहीँ कतै केही पनि आग्रह पूर्वाग्रह केही पनि छैन। कानुनले दिएको अधिकारलाई सदुपयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै किसिमको राजनीतिक हस्तक्षेप हामीबाट हुनेवाला पनि छैन। हाम्रो अहिले अख्तियार अहिलेको विद्यमान नेतृत्वमा हामी सरकार आइसकेपछि कोही पनि नियुक्त हुनुभएको छैन। पूर्ववर्ती सरकारहरूले विभिन्न समयमा विभिन्न सरकार भएका बेलामा त्यतिखेरको सिफारिस अनुसार, संसदीय सुनवाई अनुसार नै उहाँहरू सिफारिस हुनुभएको हुनाले अझ बढी सजिलो हुन सक्ला र अहिले मेरो अभिव्यक्तिले यहाँहरूलाई सजिलो पार्दछ भने म त्यसमा खुसी नै हुन्छु। त्यस कारणले यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, सक्सेस रेट भने जस्तै हाम्रो चाहिँ नि सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या चाहिँ साँच्चै नै अलिकति टिट लाग्दो छ। यो एकदमै कम हो हामीले हेर्दाखेरि। तर यहाँ ध्यान दिनुपर्ने के छ भने एउटा मुद्दा कुनै राष्ट्र सेवकलाई या जनप्रतिनिधिलाई अदालतको ढोकामा टेकाउने बित्तिकै सर्टेन मुद्दाहरू ढोकामा टेकाएपछि पद निलम्बन हुन्छ। मुख्य सचिवसम्मको पद निलम्बन भएको छ र उहाँ सफाई पाएर निस्किनु भएको छ। त्यसले उहाँको व्यावसायिक जीवनमा परेको असर, उहाँको पारिवारिक जीवनमा परेको असर, व्यक्तिगत जीवनमा परेको असर र सामाजिक प्रतिष्ठाको जुन धुलिसात भएको छ त्यसको परिपूरण हामी कसरी गर्न सक्छौँ होला त? यो त सम्मानित अख्तियारको कुरा भयो। कहिलेकाहीँ त सरकारले नै मुद्दा लगाउने बित्तिकै, सर्टेन मुद्दा लगाउने बित्तिकै मानिसको पद जान्छ। त्यो मुद्दा फर्च्योट हुन हाम्रो अदालती प्रक्रिया हामीलाई थाहा छ, 8, 9, 10, 12 वर्ष लाग्न सक्छ। र त्यो मुद्दामा टेकाउने बित्तिकै त्यो फैसला नभइकन नै ऊ दोषी हो होइन नभनिकन कयौँ जननिर्वाचित मान्छे, कयौँ 20-30 वर्ष देशलाई सेवा गरेका राष्ट्र सेवकहरू, उहाँहरू सेवाबाट बाहिर निस्कनु पर्ने हुन्छ। र जब न्याय पाएका, जब सङ्ख्या हाम्रो अहिले सक्सेस रेट हामीले हेऱ्यौँ, अख्तियारले सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या न्यून हुँदा म भन्न सक्छु, यहाँहरूकै चार्टका आधारमा भन्न सक्छु कि न्याय दिइएको भन्दा अन्यायमा परेका मान्छेहरूको सङ्ख्या त पक्कै पनि बढिरहेछ नि त। किनकि हामीले सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या त निकै कम रहेछ। अथवा अख्तियारले होइन कुनै संस्था वा व्यक्तिले जितेका केसहरूको सङ्ख्या त अत्यन्त धेरै रहेछ। भनेको त्यो गुमेको सामाजिक प्रतिष्ठा, हातबाट गएको वर्षौँ मेहनत गरेर प्राप्त गरेको सार्वजनिक पद, सरकारी जागिर, यी सबै कुराहरू सोच्नुपर्ने विषय हुन सक्छ। त्यो पनि हामीले नै बनाउने कुरा हो। यो पनि फेरि सम्मानित अख्तियारले चाहिँ हामीलाई भन्दाखेरि आफ्नो अनुभवका आधारमा हामीलाई बताउनु पर्ने कुराहरू यी रहन्छन्। मैले ध्यान आकर्षण मात्र गराएँ। फेरि यो हामी कानुन निर्माण गर्ने चरणमा हामीले नै यो कुराहरूलाई मध्यनजर राख्दै गर्ने कुराहरू होला। र अर्को महत्त्वपूर्ण कुरा स्थानीय निकायलाई एउटा डाटाले पनि के बताएको छ भने सबैभन्दा हामी यो अलिकति केन्द्रमा बढी केन्द्रित हुन्छौँ, अलिकति शीर्ष नेतृत्व तह, राजनीतिक तह अलिक बढी बदनाम चाहिँ हुँदो रहेछ। तर डाटाले त के भन्छ भने स्थानीय तह त सबभन्दा बढी त भ्रष्टाचारको तपाईँहरूले डाटा हेर्नुभयो भने त स्थानीय तहमा असाध्यै बढिरहेछ। भनेपछि आँखा लाग्ने, समाचारमा आउने, अलिकति पब्लिक कन्जम्सनमा आउने विषयहरूको सङ्ख्या कम छ, तर अलिक धेरै समाचारमा नआउने, अनदेखा हुने, आम चासोभन्दा अलिक तल रहेको स्थानीय तहमा त भयावह रहेछ तुलनात्मक रूपमा। भनेपछि त्यहाँ बढी हामीले फोकस गर्नुपर्ने हो कि हामीले समितिमा छलफल गर्दा पनि हामीले केन्द्रमा सिंहदरबारमा भएको मात्र भ्रष्टाचारलाई 90% टाइम दिइरहेका छौँ र 10% मात्र अलिकति भनाइ जस्तो गरी स्थानीय तहको कुराकानी गरिरहेका छौँ, जहाँ कि सबैभन्दा बढी स्थानीय तहमा, स्थानीय निकायमा, तल्लो निकायहरूमा, अन्य निकायहरूमा भ्रष्टाचार बढी छ। यो विभिन्न अन्य एजेन्सिजहरूको डाटाले पनि बताउँछ। भनेपछि समस्या जहाँ परेको छ एफर्ट त त्यहीँ बढी लगाउनुपर्छ होला नि। हामीले कानुन निर्माण गर्दाखेरि केन्द्रलाई ठिकै छ, तर बढी स्थानीय निकायमा भएको डाटाहरूले बताइसकेपछि त्यहाँ चाहिँ अलिक बलियो तरिकाले हामी जानुपर्छ कि भन्ने कुरालाई मैले ध्यान आकर्षण गराएँ। र अर्को उहाँहरूले बताउनु भएको छ कि कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने मुलुक बाहिरको मैले कुरा गरिहालेँ र मिसिल प्राप्तिका कुराहरूमा पनि उहाँहरूले गर्नुभएको छ। अर्को एउटा गम्भीर कुरा पनि यहाँ आएको छ। मैले सबै कुरा अरू साथीबाट आएको हुनाले मैले एउटा संस्थाका हिसाबले, संस्थालाई बलियो बनाउनु पनि एउटा जिम्मेवारी भएको हिसाबले म अलिकति संस्थाका विषयमा बढी बोलेको अर्थ नलागोस्, विषय र प्रसङ्गले म बताउन चाहन्छु। आफ्नो लागेको आरोपको बारेमा त उहाँहरूले बताउनु नै हुन्छ होला, तर व्यक्तिगत रूपमा म गइनँ। म व्यक्ति प्रेम राईलाई चिन्दिनँ। म सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको कुराकानी गरिरहेको छु। एउटा बहालवाला प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की दिएर, त्यो ज्यान मार्ने धम्की मात्र होइन, पैसा त्यसमा दिएको प्रमाणित भएको अवस्थामा बसेर काम गर्नु पर्दाखेरिको एउटा मानसिक र त्यो टर्चर पनि आफैमा एउटा हामीले ध्यान दिनुपर्ने विषय हो। मेरो यो स्टेटमेन्टले एकछिनका लागि सम्मानित अख्तियार दुरुपयोगका होल टिमलाई राहत मिल्यो होला, मेरो कुरा भनिदियो होला भन्ने कुरा बेग्लै कुरा होला। त्यो पनि उहाँहरूलाई अपेक्षा होस्, त्यो हुनु पनि पर्छ। किनभने आफ्नो जिम्मेवारी पुरा गर्दा, आफ्नो काम गरिरहँदा ज्यान मार्नेसम्मको धम्की र ज्यान मार्नका लागि रकमको लेनदेन भएको पुष्टि भइसक्दाखेरि भोलिका दिनमा कुन तहबाट चाहिँ काम गर्न सक्ने अवस्था बन्ला। संस्थाका रूपमा मैले बताएको, त्यो संस्थाको एउटा यो सम्मानित व्यक्तिलाई त्यो तहसम्मको थ्रेट हुन सक्ने रहेछ नि त। व्यक्तिका रूपमा नजाउँ, भोलि पनि त्यस्तो थ्रेट होला, अन्य आयुक्तजीहरूलाई पनि होला। त्यस कारणले यी कुराहरूमा पनि हामीले छलफल गर्नुपर्छ। त्यो पदले आफूलाई सुरक्षित त्यस्तो दबावमा गन पोइन्टमा गरेको निर्णय भोलि त्यसले पनि प्रभाव पार्ला नि त। जसरी प्रधानमन्त्री कार्यालयमा थुनेर राखियो तपाईँहरूलाई भन्ने प्रश्न पनि आयो, त्यसै गरी अरू कसैले पनि यो ज्यान जोगाउँछु बरु यसलाई मुद्दा लगाइदिन्छु भन्ने ठाउँमा उहाँहरू पुग्नु नसक्ने वातावरण सिर्जना हामीले कसरी गर्ने होला, यो कुरामा हामीले ध्यान दिनुपर्छ। र मेरो अन्तिम तर्क चाहिँ के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गर्ने कर्मचारी या सुरक्षा निकायका मानिसहरूलाई मोर लेस अनुसन्धान अभियोजनका प्रक्रियाहरूको बारेमा थाहा हुन्छ।
कस्ता कस्ता प्रक्रियाहरू पुरा भएर अनुसन्धान हुन्छ। अझ अलि अप्रिय शब्दमा भन्नुपर्दाखेरि चाहिँ के के गर्यो भने चाहिँ छल्न बच्न सकिन्छ भनेर अख्तियारमा काम गरेका, केही समय काम गरेका कर्मचारी साथीहरूलाई काहीँ न काहीँ एउटा जानकारी चाहिँ हुन्छ। अब बताउनुहोस्, मैले सबैलाई आरोप गर्न खोजेको होइन। जो मानिस अलिकति आर्थिक अपचलनमा ध्यान दिएर काम गरिरहेको त्यस्तो व्यक्ति छ, उसले केही समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कामको अनुभव प्राप्त गर्यो र बाँकी जीवन उसले अन्य विभिन्न निकायहरूमा काम गर्छ भने र उसको स्वभाव, उसको चाहिँ नि त्यो किसिमको आर्थिक विचलनको स्वभाव भएको एउटा कुनै राष्ट्रसेवक रहेछ भने जीवनभर उसले बच्न सक्ने भयो। अर्थात् उसले गर्ने भ्रष्टाचारको बारेमा उसलाई छल्न, लुकाउन, पैसा लुकाउन पनि जान्दछ, प्रमाण नष्ट गर्न पनि जान्दछ भने यो अवस्थाले त कयौँ मानिसहरू अख्तियारमा काम गर्न अथवा सर्टेन एउटा समयावधिभित्र काम गर्न आउनुभएको छ, त्यस पछाडि अन्य विभिन्न ठाउँमा काम गरिरहनु भएको छ। म ती सबै राष्ट्रसेवकहरूलाई आरोपित गरिरहेको छैन, तर यसले एउटा सङ्केत त गरिरहेको छ नि। उहाँहरूले एउटा कुरा के भन्नुभएको थियो भने अनुसन्धान गर्न तयार गरिरहेका हुन्छ, एउटा मान्छेले काम गरिरहेका हुन्छ, उसको सरुवा हुन्छ, त्यो पनि फेरि अर्को, यसको अर्को पाटो, मैले अघि भनेको र यो अर्को पाटो, यी दुईवटा समस्याहरू छन्। जस्तै विकास आयोजनामा कहिलेकाहीँ विकास आयोजना प्रमुखलाई त्यो विकास आयोजना कम्प्लिट नभएसम्म त्यहाँ राख्नुपर्छ भन्ने कुरामा हामीले जोड उठाइरहेको छौँ। अहिले मलाई सम्झना छैन हामीले त्यसलाई करेक्सन गऱ्यौँ कि गरेनौँ, अहिले ऐन मार्फत गरेको पनि हुनसक्छ। हामीले एउटा विकास आयोजना कम्प्लिट गर्नलाई त्यो मान्छे त्यो आयोजना प्रमुख भएपछि त्यो आयोजना प्रमुख फेर्न हुँदैन नर्मल केसमा, एकदम एक्स्ट्रा अर्डिनरी सिचुएसन आयो भने मात्र उसलाई फेर्ने कुरा बेग्लै हो। सामान्यतः उसलाई फेरेर अर्को ल्याउँदाखेरि के हुन्थ्यो, आयोजना अलपत्र पर्नुमा एउटा कारण त्यो पनि हुन जान्छ। त्यस्तै why not हामीले कानुन निर्माण गर्दा, हामीले चाहिँ अहिले ऐनहरूमा काम गर्दा, संशोधनमा काम गर्दा, यहाँ संशोधनको पनि हुन त यति लामो समयदेखि उहाँहरूले संशोधन मागिरहनु भएको छ, त्यसलाई पनि हामीले पार्लियामेन्टबाट थ्रो गर्न सकेका छैनौँ। यी कुराहरूलाई पनि त्यहाँ काम गर्ने कर्मचारीहरूको हकमा अख्तियारमा काम गर्ने स्पेसल फोर्स स्पेसल फोर्स होस्, त्यहाँ काम गर्ने मान्छे त्यो नैतिकताको परीक्षण, त्यो इन्टिग्रिटीको परीक्षण त्यो आफ्नै ठाउँमा होला, त्यसको फेरि विधि छ, कस्ता मान्छेलाई लिएर जाने भन्ने कुरा विधि छ, दुनियाँमा जहाँ पनि छ। सिक्युरिटी एजेन्सीमा काम गर्ने, सिक्रेट एजेन्ट्सहरू काम गर्ने, उनीहरूको विधि दुनियाँभरि छ, संसारभरि छ, हामी पनि त्यो विधि बनाउन सक्छौँ। तर वन्स अख्तियारको कर्मचारी अलवेज अख्तियारको कर्मचारी पनि त हुन सक्ला नि, त्यसमा पनि यहाँहरूको धारणा राख्नु भएको छ होला संशोधनमा, त्यस्तो पनि भयो भने पनि यसले नियन्त्रण गर्न सक्छ कि भन्ने मेरो एउटा सल्लाह र सुझाव यहाँहरूलाई दिएँ। र म फेरि पनि यहाँ उठेको कुरा विशेष गरेर हाम्रो नेतृत्वको पार्टीको सरकार आइसकेपछि चाहिँ केही दबाब भयो कि प्रभाव भयो कि भन्ने कुरामा उठेका प्रश्नमा अलिकति त्यसको नैतिक जवाफ दिने नैतिक जिम्मेवारी मेरो भएको हुनाले म सम्मानित अख्तियारको सम्पूर्ण टिमलाई नै म बताउन चाहन्छु कि सरकारबाट, हाम्रो नेतृत्वको सरकारबाट कुनै कमजोरी भएको रहेछ र त्यसले तपाईँहरूको काम कारवाहीमा कुनै अवरोध सृजना भएको रहेछ भने अनुसन्धान अभियोजन जस्ता काममा अवरोध सृजना गर्नु भनेको पनि आफैमा एक किसिमको अपराध हो। त्यस्तो स्पष्ट आधार, कारण र समस्या देखिएको छ भने म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु कि यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता कोही मानिसहरू संलग्न रहेछन् र तपाईँ यसमा त्यसका आधार कारण छन्, तपाईँ यहाँहरूले जान्नुभएको छ। त्यसमा हाम्रो कुनै पनि किसिमको दबाव प्रभाव यहाँहरूलाई हुने छैन। स्वच्छ रूपमा, स्वस्थ रूपमा, निर्वाध रूपमा काम गर्न सक्ने वातावरण सरकारले गरिदिनु पर्ने त्यस्तो वातावरण सृजना गर्नको निमित्त हामी प्रतिबद्ध छौँ, त्यो पनि मैले बताउन चाहेँ। हस्, यति नै मैले आफ्नो कुराहरू राखेँ। समय उपलब्ध गराइदिनु भएकोमा सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सभापतिज्यू, मान्य प्रतिनिधि सभा सदस्यज्यूहरू, निर्वाचन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी मान्यज्यूहरू, सम्पूर्ण कर्मचारी सर म्याडमहरू, पत्रकार साथीहरू, आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका बारेमा चर्चा गर्दैछौँ। सरकारको धारणा के हो भन्ने सवालमा थोरै आफ्नो कुराहरू राख्न चाहन्छु। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग बलियो हुनुपर्छ भन्ने कुरामा कसैको शङ्का छैन, सरकार त्यसमा अडिग नै छ। तर संस्थाको बल चाहिँ यो त्रास सिर्जना गरेर हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग एकदम बलियो छौँ भनेर त्यो पगरी गुथ्ने संस्था हुनु हुँदैन। त्यो चाहिँ निष्पक्षता, व्यावसायिकता र सुशासन कायम गर्नका लागि अझ भनौँ प्रमाणका आधारमा अनुसन्धान अभियोजन हुन्छ है भन्ने एउटा विश्वास जगाउने संस्था हुनुपर्छ भन्ने लाग्दछ। भ्रष्टाचार गर्ने चाहिँ डराउनुपर्छ, तर इमान्दार कर्मचारी डराउने स्थिति सिर्जना भयो भनेदेखि सरकार चाहिँ कतिपय अवस्थामा कर्मचारी तन्त्रले काम नगरिदिएर अनिर्णयको बन्दी हुनुपर्ने रहेछ। कर्मचारी तन्त्रमा कतिपय अवस्थामा डिसिजन प्यारालाइसिस देखिन्छ। मै आएपछि पनि कतिपय विषयवस्तुहरूमा राय माग भइराखेको हुन्छ। एउटा विषयवस्तु कस्तो आयो भने मेरो कानुनको साथीहरूले पनि राय पठाइदिनु भएको रहेछ। अनि त्यो राय पठाउनु भएकोमा तपाईँहरूले किन ऐनमा स्पष्ट लेखिएको विषयमा किन यस्तो राय पठाउनु भयो भनेर मैले पछि साथीहरूलाई सोधेँ। भएको के रहेछ भने अख्तियारले चाहिँ अर्थ मन्त्रालयलाई एउटा केही विषयमा सुझाव पठाएको रहेछ, राय पठाएको रहेछ। अनि त्यो राय पठाएको विषयमा अर्थ मन्त्रालयमा आएको विषय कता कता हाम्रो साथीहरूको हातमा पनि आइपुगेको रहेछ, त्यो फोटोकपी आउँछ। अनि त्यसैलाई व्याख्या गरेर हाम्रो साथीहरू जे कुरा ऐनमा लेखिएको छ एकदम स्पष्टसँग यस्तो हो भनेर लेखिएको छ, त्यसमा पनि डराएर त्यहाँ राय दिने विषयमा एकदम अप्ठ्यारो मानेर डराएर अर्को राय दिएर पठाउनु भएको स्थिति पनि रहेछ। यो डिसिजन प्यारालाइसिस भयो भने गभर्मेन्टले कसरी काम गर्छ? यो समस्या चाहिँ एकदम जटिल समस्याको रूपमा मैले देखेको छु। कर्मचारी तन्त्रमा एकदम डिसिजन प्यारालाइसिस हुने जुन डर छ, यो डरमा चाहिँ सरकारले काम गर्न सक्दैन। यसको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अलिकति प्रोफेसनल, अलिकति अनुसन्धानहरू गर्दाखेरि प्रमाणको आधारमा अभियोजनहरू गर्दाखेरि तथ्य प्रमाण पुऱ्याएर अभियोजन गर्ने लगायतका कामहरू गर्दाखेरि यसको प्रोफेसनल क्यारेक्टर चाहिँ बलियो हुन्छ अनि बल्ल यो संस्थाप्रतिको ट्रस्ट बलियो हुन्छ। आजको दिनमा यसो हेऱ्यो भनेदेखि त सबै डराएर बसेको छ अनि केस लगाउला कि भनेर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पावरलाई चाहिँ एक हिसाबको त्यो वेपनाइज गर्ने खालको सिस्टम हामीले बनायौँ भनेदेखि त सरकारले कामै गर्न सक्दैन। यो चाहे यो सरकार होस्, चाहे भोलिको सरकार होस्, हिजोको सरकार होस्, कतै न कतै यो कुराले चाहिँ भूमिका खेलिराखेको छ जस्तो मलाई लाग्छ। अब फाइल चाहिँ घुमिरहन्छ, त्यसो भयो भनेदेखि मैले साइन गरेँ भने अख्तियारले मलाई समाउँछ कि भनेर उसले पनि काम गर्दैन, उसले पनि काम गर्दैन, फाइल घुम्या घुमै हुन्छ। अन्तिममा त आखिरमा कसलाई घाटा हुन्छ त भन्दा जनतालाई घाटा हुन्छ। त्यो फाइल घुमिरहँदाखेरि त त्यो कतिपय आयोजनाहरूको कतिपय कामहरूको लागत बढ्ला, लागत बढिसकेपछि त्यो लागत बढेको लागत कोबाट हामीले बढाउने हो? जनताको करैबाट काम हुने त हो नि। आज चाहिँ 1 लाखमा हुने काम भोलि चाहिँ 5 लाख भइसक्छ, 10 लाख भइसक्छ, अथवा करोडको अरबको कामहरू पनि त्यसरी चाहिँ लागत बढ्दाखेरि त्यो जनताको कर त्यसरी दुरुपयोग हुने स्थिति चाहिँ हाम्रै काम कारबाहीले हुनसक्छ। यो बारेमा चाहिँ अलिकति हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब उजुरी परिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ एकदम व्यापक काम गर्नुपर्ने देखिन्छ। अहिले अब वेपनाइज गर्ने सिलसिला कस्तो छ भनेदेखि अब देखिरहेको कुरा, वृत्तमा देखिरहेको कुरा, कसलाई फसाउनु छ, कसलाई के बनाउनु छ, कसलाई के बनाउनु छैन। आखिरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब हिजोदेखिको अथवा हाम्रा जुनैसुकै संवैधानिक आयोग भनौँ अथवा हाम्रो समाज एकदमै थोरै मानिसहरू शिक्षित हुनुहुन्छ, शिक्षित मान्छेहरू अब आयोग भन्ने बित्तिकै अलिकति क्वालिफाइड मान्छेहरू नै पुर्याउनु पर्यो। एक हिसाबले पूर्व कर्मचारीहरू जाने खालको प्रवृत्ति छ। सबै हुनुपर्छ भन्ने नि छैन, हुनु हुँदैन भन्ने पनि होइन, तर उपयुक्त मानिसहरू त्यहाँ हुँदै गर्दाखेरि कसलाई बचाउने कसलाई फसाउने यस्तो खालको गेममा पनि कहीँ न कतै हाम्रा संवैधानिक आयोगहरू घुमिरहेका छन् कि यसमा फसिरहेका छन् कि भन्ने कुरा पनि हामीले मनन गर्नुपर्छ। त्यसकारणले उजुरी परिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ व्यापक काम गर्नुपर्छ र प्रमाण पुग्छ भने मात्रै अभियोजन गर्नु पर्यो। कसैले उजुरी हालिदिएका कारणले मात्रै, कहीँ अनुसन्धानमा तानिएका कारणले मात्रै चाहिँ अभियोजन गर्ने स्थिति सिर्जना भयो भने सबैलाई भोलि चाहिँ कुनै पनि डिसिजन गर्नको लागि गाह्रो हुन्छ। अघि मैले भनेको ब्युरोक्रेसीको डिसिजन प्यारालाइसिस जुन रोग छ, यो रोग चाहिँ सबैतिर फैल्यो भने सरकारलाई काम गर्न बहुत कठिन हुन्छ। यसमा हामीले सोच्नुपर्नेछ। अर्को गलत निर्णय र भ्रष्टाचार के हो, यो बिचमा चाहिँ फरक चाहिँ छुट्टिनुपर्छ। गलत निर्णय भनेको कहिले कहिले गलत निर्णय हुनसक्छ, आफूले गरेको निर्णयहरू सफल नहुन सक्छ, प्रशासनिक त्रुटि कमजोरीहरू हुनसक्छ। र भ्रष्टाचार चाहिँ के हो? भ्रष्टाचारमा चाहिँ बदनियत हुन्छ। गलत निर्णय, प्रशासनिक कमी कमजोरी त्रुटिहरूमा चाहिँ बदनियत हुँदैन। बदनियतको फ्याक्टर छ कि छैन भन्ने कुरा चाहिँ अभियोजन गर्दाखेरि महत्त्वपूर्ण कुराहरू हेरिनुपर्छ जस्तो मलाई लाग्छ। तर अहिले अब जति पनि वृत्तमा देखिरहेका छन् समस्याहरू, यी समस्याहरू कहीँ न कतै चाहिँ सबैलाई सोलो डोलो भ्रष्टाचार हो भनेर हेर्ने खालको प्रवृत्ति बढेको हो कि भन्ने खालको चासो पनि चाहिँ छ। अर्को अख्तियारलाई चाहिँ चाहे त्यो सरकार होस्, कर्मचारी संयन्त्र होस्, सबैले अख्तियारले चाहिँ कसैलाई पनि, अख्तियारलाई चाहिँ कसैले पनि हतियार चाहिँ बनाउनु हुँदैन, त्यो संस्थालाई हतियार बनाउनु हुँदैन। राजनैतिक प्रतिशोधको विषय भयो, व्यक्तिगत रिसिभीको कुरा भयो, कर्मचारी तर्साउने माध्यम भयो, यी लगायतका कुराहरूलाई चाहिँ अख्तियारलाई त्यसरी हामीले दुरुपयोग गर्न मिल्दैन, कसैले पनि दुरुपयोग गर्न मिल्दैन। एक हिसाबले हेर्दाखेरि त्यहाँ पदाधिकारी जो जो जानुहुन्छ आखिरमा कर्मचारी संयन्त्र सँग एकदम नजिक भएकै व्यक्तित्वहरू कतै न कतै पुग्नुहुन्छ। भोलिको दिनमा कसलाई भनौँ न यो समाजको हरेक रङ रङ चिनिसकेको मान्छेहरू नै हुनुहुन्छ नि त। त्यस कारणले सैद्धान्तिक रूपमा एकदम आफ्नो प्रोफेसनल क्यारेक्टर मेन्टेन गर्ने स्टेटसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान हुनुपर्छ। यो चयनात्मक अभियोजन गर्ने अघि पनि मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, यस्तो खालको रोग लाग्यो भनेदेखि चाहिँ हाम्रो होल सिस्टम एक हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग वेपनाइज मात्रै गर्ने इन्स्टिट्युसन हुनसक्छ। अनि अब यो अनुसन्धान र अभियोजनको चाहिँ अलिकति स्पष्ट मापदण्ड पनि बनाउनु पर्ला कि, हुन त अब इन्टरनल मेसिनेरीहरू पनि होला, तपाईँहरूको आफ्नो तौर तरिका पनि होला, तर अब को माथि अनुसन्धान हुने र अनुसन्धान भइसकेपछि त्यो अभियोजन गर्न योग्य हो कि होइन भन्ने कुरा चाहिँ एकदम अलिकति क्ल्यारिटी हुनुपर्छ भन्ने मलाई लाग्छ। कुन चाहिँ प्रारम्भिक परीक्षणको लागि पठाउने, कुन विस्तृत रूपमा अनुसन्धान गर्ने नगर्ने, कुन चाहिँ अब केस क्लोज गर्नुपर्ने नपर्ने, कुन अभियोजनमा जाने नजाने, यी कुराहरूको लागि त एउटा एकदम स्पष्ट रूपमा गाइडलाइन्सहरू त हुनुपर्ला नि। अहिले सम्झौता गरेको मान्छेदेखि लिएर त्यो सम्झौता भनेको त प्राइमरी अग्रिमेन्ट हो नि त, कति देश विदेशहरूसँग G2G अग्रिमेन्टहरू गरे हुन्छ, कति इन्स्टिट्युसन इन्स्टिट्युसन अग्रिमेन्ट गरे हुन्छ। अग्रिमेन्ट गरेको मान्छेदेखि लिएर भोलि चाहिँ त्यो कार्यान्वयन गरेको मान्छेसम्मलाई सोलो टोलो एकै आँखाले हेरेको जस्तो पनि देखिन्छ। एज अ स्टेट गरेको कुराहरूलाई कसरी हेर्ने भन्ने खालको तपाईँहरूले अभियोजन गर्दाखेरि कतिपय कुराहरूमा क्ल्यारिटी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि अब यस्तो पनि हुनु भएन, अहिले पनि कुरा उठ्यो, टाइमलाइन के हो, अनुसन्धान नै सजाय जस्तो त बन्नु भएन नि। कोही मान्छेलाई वर्षौँदेखि अनुसन्धान गरेछ, त्यसको पनि त टाइमलाइन होला नि, यसमा पनि अलिकति क्ल्यारिटी हुनुपर्छ। कसैलाई वर्षौँसम्म अनुसन्धानको घेरामा राख्नु चाहिँ आफैमा एउटा अप्रत्यक्ष सजाय बनिदिन सक्छ। अनि समयबद्ध बनाउनु पर्यो, कति समय अनुसन्धान गर्ने हो, अनुसन्धान गरिसकेपछि केस जाने जाने, अभियोजन गर्ने गर्ने, नगर्ने चाहिँ बन्द गर्ने, त्यो खालको चरणमा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा अब अनि अब भ्रष्टाचारको मुद्दा दायर गर्न सवालमा पनि एकदम यहाँहरूको अब इन्टरनल मेकानिजम पनि होला, त्यसमा व्यक्तिको अब प्रतिष्ठा, करियर, अब यो सबै कुरा जोडिएको विषय भएको कारणले गर्दाखेरि पर्याप्त कानुनी आधार, प्रमाण भएर मात्रै अभियोजन होस्। अब एकदम विशेषज्ञ समीक्षाहरू गरेर एकदम त्यो इन्टरनल तपाईँहरूको काम गर्ने मेकानिजम चाहिँ बलियो होस् भन्ने कुरा चाहिँ अपेक्षा हो। अब यसमा अर्को अनुसन्धानको गोपनीयताको पनि छ। अहिले अब कस्तो देखिन्छ भने अनुसन्धान केही विषयमा तपाईँहरूले सुरुवात गर्नुभयो भनेदेखि सरकारलाई भन्दा पहिला बाहिर आइसकेका हुन्छ, त्यसले त्यो अनुसन्धानमा प्रभाव पर्छ कि पर्दैन, त्यसले ती अनुसन्धान भइरहेका व्यक्तिहरू चाहिँ प्रभावित भएर डराएर अथवा चाहिँ देशभित्र हुने स्थिति हुन्छ कि हुँदैन, यो लगायतका कुराहरू पनि अलिक ध्यान दिनुपर्ने देखिन्छ। कसरी तपाईँहरूको भित्र अनुसन्धान भइरहेको विषय छताछुल्ल गरेर बाहिर आइरहेको रहेछ, यो बारेमा पनि चाहिँ हेर्नुपर्ने देखिन्छ। मिडिया ट्रायल हुँदै गर्दाखेरि चाहिँ त्यसले केसलाई सक्सेस बनाउँछ कि अथवा त्यसले चाहिँ त्यो केस नै यति गिजो लिएर केही पनि नहुने स्थितिमा पुग्छ भन्ने बारेमा चाहिँ अलिक सचेत हुनुपर्ने जस्तो देखिन्छ। अनि यस सँगसँगै जोडेर आउने विषय मुद्दाको सङ्ख्यामा हामीले ध्यान दिने हो कि गुणस्तरमा ध्यान दिने हो भन्ने पनि छ। कति उजुरी आयो, कति मुद्दा दायर भयो, कति मुद्दा सफल भए, कति भ्रष्टाचार रोकियो, यी लगायतका कुराहरू चाहिँ हामीले नम्बरमा भन्दा त्यसको परिणाम कस्तो आएको छ त, त्यसको गुणस्तर कस्तो छ त भन्ने कुरामा बढी ध्यान दिनुपर्छ होला। अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइसकेपछि हाम्रो नेपालमा कति भ्रष्टाचार रोकियो त, कति भ्रष्टाचारसँग सम्बन्धित समस्याहरू जति पनि अब हाम्रो कानुनमा समस्याहरू देखिरहेका छन्, भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुझाएका सुझावहरू हाम्रा कानुनमा सुधार भएर आयो त, यी कुराहरू चाहिँ मापन गर्नुपर्छ होला, यी कुराहरूमा पनि हेर्नुपर्छ होला। त्यस्तै अब अख्तियार आयोग चाहिँ अलिकति अब दण्डात्मक भन्दा पनि रोकथाममूलक बन्नुपर्ने पनि आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। अझ विशेष गरी हर्क मान्यज्यूले पनि थोरै कुरा उठाउनु भएको थियो, यो सार्वजनिक खरिद अनि ठेक्का, राजस्व, लाइसेन्स, आयोजना व्यवस्थापन लगायत एकदम प्राविधिक विषयवस्तुहरूमा चाहिँ एकदमै धेरै कर्मचारीहरू त्यो डराउने गरेको, साइन गरौँ कि नगरौँ भन्ने, अथवा साइन गर्नै परे पनि यहाँ चाहिँ अरू अरू त्यो पिसी माग्ने समस्याहरू देखिन्छ। कसैले कुनै एउटा प्राविधिक कर्मचारीलाई चाहिँ सबै कुराको जिम्मा दिइसकेपछि त्यो प्राविधिक त्यो कर्मचारीले सबै कुरा थाहा पाएको छ जसरी हामीले ट्रिट गर्नु उपयुक्त हो कि होइन? कतिपय हाम्रा आयोजनाहरू, कतिपय हाम्रा चाहिँ अहिले नेपाल सरकारका प्रोजेक्टहरूमा यो खालको समस्या एकदम ठुलो समस्याको रूपमा देखिएको छ। अहिले अब भर्खरै मात्रै सार्वजनिक खरिद ऐन संशोधन भयो, अब यसले अब केही सुधार गर्छ कि भन्ने अपेक्षा हो। तर अख्तियारले काम गर्ने शैलीमा सबै प्राविधिकहरूलाई सबै टाउकोमा जिम्मेवारी थोपर्दियो भने, जस्तो उदाहरणको लागि कुनै प्रोजेक्ट बनाउने जिम्मा त ठेकदारको होला नि, त्यहाँ कस्तो रड हाल्यो, कस्तो सिमेन्ट हाल्यो, के गर्यो भन्ने कुरा त्यो प्राविधिक कर्मचारी, त्यो इन्जिनियरले हेर्ने एउटा पाटो हो। तर सँगसँगै चाहिँ बढी त त्यो ठेकदारले जिम्मा लिनुपर्ने होला नि। त्यस कारणले यो साइटमा भएका इन्जिनियरहरू अनि अब प्राविधिक प्रकृतिका हाम्रा कर्मचारीहरू छन् नि, उनीहरूलाई चाहिँ नि फरक तरिकाले हेर्नुपर्छ कि भन्ने पनि मलाई लाग्छ। अलिकति अब क्वालिटी भएन भन्ने जुन समस्या छ, यो समस्यालाई समाधान गर्नको लागि चाहिँ जसले काम गरिरहेको हो उसलाई मोर रेस्पोन्सिबल बनाउने तरिकाले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्वतन्त्र, निष्पक्ष र संवैधानिक भूमिकाको पूर्ण सम्मान गर्दै सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा प्रतिबद्ध छ भन्ने कुरा पनि तपाईँहरू सबैलाई यहाँ जानकारी गराउन चाहन्छु। अनि अब आयोगको संवैधानिक स्वतन्त्रता र कानुनी अधिकार क्षेत्रको पूर्ण सम्मान गर्दै अनुसन्धान र अभियोजनमा सरकारबाट आवश्यक सहयोग हुँदै आएको पनि छ र आगामी दिनमा समेत हुनेछ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यस्तै भ्रष्टाचार नियन्त्रणलाई चाहिँ कारवाहीमा मात्रै सीमित राख्न हुँदैन, यसमा चाहिँ प्रणालीगत कमजोरी कहाँ कहाँ छन् तिनलाई हटाउने दिशामा पनि सरकार अघि बढ्न चाहन्छ। भ्रष्टाचार जन्य बदनियत र सामान्य प्रशासनिक त्रुटिबीच चाहिँ अघि मैले भने जस्तो अब स्पष्टता चाहिँ छुट्याउनु पर्ने स्थिति पनि छ। यसको लागि आयोगका तथ्य अनुसन्धानबाट प्राप्त अनुभव र सुझावलाई सुशासनसँग जोडेर अघि बढाउन सरकार तयार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन संशोधनको प्रक्रियामा छ। अघि यहाँ धेरै व्यापक चर्चा उठिसकेको छ, यसलाई कसरी चुस्त दुरुस्त बनाउने। अहिले यसो हेर्दा अलिक धेरै नै बृहत हो कि सबैतिर जहाँ पनि छुन मिल्ने खालको एकदम भेग प्रकृतिको बनिराखेको छ कि यसलाई कसरी प्रिसाइज बनाउने, कसरी ठ्याक्कै यो हो है यसको चाहिँ क्लियर कट लाइन भन्ने खालको कसरी बनाउने भन्ने विषयमा पनि काम गर्नुपर्ने छ। अब यो पाइपलाइनमै भएको कारणले गर्दाखेरि बरु सम्पूर्ण मान्यज्यूहरू, सबै दलका मान्यज्यूहरू र अख्तियारले पनि अब आफ्नो किसिमको वर्कआउट गरिरहेको होला। यसमा चाहिँ हामी काम गर्नको लागि पाइपलाइनमा राखेर अगाडि बढिरहेको छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक आयोजना 2082-83 देखि 2087-88 सम्म नेपाल सरकार मन्त्री परिषदको मिति 2083 3/18 स्वीकृत भएको जानकारी पनि गराउन चाहन्छु। यसको कार्यान्वयनबाट भ्रष्टाचार न्यूनीकरण, सदाचार र सुशासन प्रवर्धन भई नेपालको अन्तर्राष्ट्रिय छवि सुधार, सार्वजनिक सेवा प्रवाहको गुणस्तर वृद्धि, दिगो विकास र समृद्धि हासिल गर्न सहयोग पुग्नेछ। सदाचारयुक्त पद्धतिलाई संस्थागत गर्दै सभ्य समाज निर्माण गर्न र सदाचारितालाई चाहिँ जीवन पद्धतिको अभिन्न अङ्ग बनाउने लक्ष्यका साथ सबै सरकारी, निजी तथा गैर सरकारी क्षेत्रको सदाचार सम्बन्धी मूल र मार्गदर्शक नीतिको रूपमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 2083 3/18 राष्ट्रिय सदाचार नीति 2083 पनि स्वीकृत भएको र त्यो कार्यान्वयनमा पनि ल्याइसकेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै भ्रष्टाचार तथा अनियमितता सम्बन्धी प्राप्त सूचनाको छानबिन तथा उजुरी फर्छ्योटलाई राष्ट्रिय सतर्कता केन्द्रले मुख्य प्राथमिकतामा राख्दै आएको छ। उक्त केन्द्रबाट भ्रष्टाचारजन्य क्रियाकलापको रोकथाम तथा नियन्त्रणका लागि जनस्तरमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले भ्रष्टाचार विरुद्धका सचेतनामूलक तथा सदाचार शिक्षा सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएको छ। भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्नु सरकारको प्रमुख प्राथमिकता हो। सार्वजनिक पद धारण गरेका पदाधिकारीले आफ्नो पदीय जिम्मेवारी पूरा नगरेको वा पदको दुरुपयोग गरेको पाइएमा त्यस्ता कार्यप्रति सरकार जिरो टलरेन्स, शून्य सहनशीलताको नीति अवलम्बन गर्दै कानुन बमोजिम कठोर कदम चाल्नेछ। र अन्तिममा मुद्दाको सवालमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति मुद्दाहरू चाहिँ अनुसन्धान गर्छ, अभियोजन गरेर यदि त्यो सक्सेस भएन भने दुईटा पाटो, कि चाहिँ तपाईँहरूको अभियोजन एकदम कमजोर भयो कि चाहिँ अदालतले चाहिँ अदालतमा समस्या छ, दुइटै हेर्नुपर्ने पाटो बनेको छ। यहाँहरूले गरेको अभियोजन पनि प्रमाणको आधारमा, तथ्यको आधारमा तर्साउने अस्त्र चाहिँ नबनोस्, प्रमाण तथ्य पुगेर तपाईँहरूले काम गर्नुहोस्। बाँकी कुरा पनि सुधार गर्नुपर्ने पाटोहरूमा कसरी गर्ने भन्ने सरकारले गम्भीर भएर काम गरिरहेको छ। सरकारको धारणा यही नै हो।
अहिले अब यहाँ समितिका हाम्रो प्रेजेन्टेसन पछाडि मान्य व्यवस्था समितिका मान्य सदस्यज्यूहरूले र राज्य व्यवस्था समितिका मान्य सभापतिज्यूले पनि आफ्नो केही जिज्ञासाहरू राख्नु भएको छ। अब यसको म सकेसम्म जवाफ दिन कोसिस गर्नेछु। जुन जवाफ चाहिँ नै कतिपय जवाफहरू मान्य सदस्यज्यूहरूको दोहोरिएको विभिन्न क्वेसनहरू छन्, त्यसको एउटै जवाफ हुनेछ, त्यसैले त्यही हिसाबले म यहाँ जवाफ दिन्छु। एउटा कुरा, एउटा ब्याकग्राउन्डको सिलसिलामा चाहिँ म के भन्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक जुन दायित्व सुम्पेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐनमा जति क्षेत्र अधिकार दिएको छ त्यो परिधिभित्र रहेर मात्रै हामीले अनुसन्धान गरेर अभियोजन गरिरहेको अवस्था हो। तर एक्सपेक्टेसन अहिले जनमानसको चाहिँ धेरै देखिन्छ, सबै उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै हालिदिने, इभन भनौँ अब ठगीका, किर्तेका, सम्बन्ध विच्छेदका, अंशबण्डमा उभाकादेखि लिएर यी सारा चाहिँ खालका उजुरीहरू चाहिँ तपाईँको हाल्ने एउटा। दोस्रो कुरो अघि यहाँ आयो खरिदसँग सम्बन्धित विषयहरू, सार्वजनिक खरिदका विषयवस्तुहरू, ठेक्कापट्टाका विषयवस्तुहरू जुन निकायमा जानुपर्ने हो पहिला सुरुमा चाहिँ ठेक्कापट्टा लाने बित्तिकै त्यसमा त सम्बन्धित मन्त्रालयमा होला, त्यसपछि आएर पिपिएममा होला, त्यसपछि आएर पिपिआरसीमा होला, त्यसपछि मात्रै अन्तिममा चाहिँ यदि भ्रष्टाचारको गन्ध देखिएको छ भने अख्तियारमा आउने हो। त्यो खालको अवस्था नभएर सबै उजुरी सबैतिर दिने। र अहिले यस्तो भएको छ, हामीले त्यो पनि एउटा सबैतिरबाट चाहिँ माननीय सदस्यहरूले एकताल हेर्नुभयो हुन्छ, त्यसको स्टडी गर्नुभयो हुन्छ। हाम्रा जति पनि निकायहरू छन्, राष्ट्रिय सतर्कता केन्द्र, त्यहाँ हेरौँ सबै खालको उजुरी त्यो सबै ठाउँ हालेको हुन्छ। त्यही उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यहाँ हालेको हुन्छ, पिपिएममा त्यहाँ हालेको हुन्छ, अनि सम्पत्ति शुद्धिकरण विभागमा त्यहाँ हालेको हुन्छ। भनेपछि त्यो उजुरी चाहिँ सबै ठाउँ नै हाल्ने भनेपछि अब यसमा हाम्रो चाहिँ एउटा अवेरनेस नभएको, जनचेतना नभएको हो कि जस्तो देखिन्छ एउटा। त्यो कारणले गर्दाखेरि पनि उजुरीहरूको सङ्ख्या बढेको र सबै यहाँ हाल्दा हुन्छ कि त्यहाँ हाल्दा हुन्छ कि त्यहाँ हाल्दा हुन्छ कि भन्ने हिसाबमा चाहिँ धेरैतिर उजुरी हालेको अवस्था रहेकोले उजुरीको सङ्ख्याको भोल्युम बढेको अवस्था चाहिँ नै देखिएको हो। त्यसले एउटा मैले चाहिँ अवगत गर्न चाहेँ। त्यसैले सबभन्दा हामीलाई समस्या परेको त्यसैमा हो। अब त्यो उजुरी पहिल्यै स्क्रिनबाट चाहिँ हामीले जुन भन्यौँ, सेन्ट्रल स्क्रिनबाट चाहिँ हामी फ्याँकिदिन्छौँ भनेको त्यस्ता खालका उजुरीहरू चाहिँ नि हामी पहिले फ्याँकिदिने हो। त्यो भएर पनि हामीले स्क्रिनबाट सबैभन्दा बढी चाहिँ नि उजुरीहरू त्यो फर्चेट भएर गएको अवस्था छ। र अन्तिममा प्रारम्भिकमा जाने उजुरी भनेको 5-10% मात्रै रहेको अवस्था हुन्छ र विस्तृत अनुसन्धानमा पुग्दाखेरि 2% 3% पुग्ने हो। यो खालको सिचुएसन चाहिँ रहेको अवस्था हो। र उजुरीको अब हाम्रो आयोगको उजुरीको प्रक्रिया हामीले चाहिँ 5-7 ठाउँबाट चाहिँ उजुरी हाल्न पाउने अवस्था पनि छ। र त्यो उजुरी हालेपछि हाम्रो एउटा कमिटी छ, सबै बाह्रै चाहिँ नै महाशाखाका प्रमुख र सचिव बसेर हेर्छन्, त्यसलाई महाशाखाले हेर्ने गरेका छन्। अनि त्यसपछि मात्रै अब यो के गर्ने भन्ने खालको चाहिँ अवस्था चाहिँ सिर्जना भएर त्यसलाई यसरी लाने भने चाहिँ आयोगमा पेस हुने अवस्था हो। त्यसले गर्दा त्यसलाई हामीले म्याक्सिमम् चाहिँ हेर्ने। अब मुद्दाकै केसमा पनि आयोगले स्वयंले गर्ने नै होइन, त्यो पनि प्रारम्भिक अनुसन्धान हुन्छ। पहिला केही देखिएको छ भने त्यो पनि दफा, यो दफा प्रिभेल गर्छ कि दफा 17 हो कि दफा 8 हो कि दफा 3 के प्रिभेल गर्छ त्यो हेरेर प्रारम्भिक अनुसन्धान गर्नाले पहिला चाहिँ अनुसन्धान अधिकृतले फाइल चाहिँ पेस गर्नुपर्छ। छानबिन अधिकृत भन्छौँ हामी पहिलो। उसले पेस गरेपछि यो चाहिँ भ्रष्टाचारकोमा गन्ध छ है भनेपछि त्यो अवधिसम्म विस्तृतमा पुग्ने हो। विस्तृतमा पुगिसकेपछि पनि तपाईँको प्रमाणहरू जम्मै जुटाइसकेपछि अब नजान पनि सक्छ मुद्दा, विस्तृतमा उसले सबै प्रमाण ल्याइदियो भने। त्यो कारणले गर्दाखेरि अन्तिममा मुद्दा चाहिँ तयार गर्ने भनेको एउटा अनुसन्धान अधिकृतले र बनाउँछ एउटा प्रतिवेदन, त्यसपछि फेरि सरकारी वकिलहरूको समूह 5 जनाको छ, सहन्यायाधिवक्ताको टिममा पूर्णता भन्ने छ। त्यो पूर्णता भन्ने टिमले सहन्यायाधिवक्ताको टिमले सबै हेरेर यो मुद्दा लाग्न सक्छ कि सक्दैन त्यसैले आयोगले यहाँ हाले जस्तो खालको चाहिँ सोचा हुन्छ कि बाहिर चाहिँ, त्यसमा पनि खास गरी प्रमुख आयुक्तले हालेको हो भन्ने चाहिँ बढी सोच छ फेरि। अनि त्यो पूर्णताको टिमले ओके यो आयोगमा पेस गर्न चाहिँ लायक भयो है भनेर अनुसन्धान अधिकृतलाई लेखेर दिन्छ उसले। अनि अनुसन्धान अधिकृतले चाहिँ आयोगमा पेस गर्छ। अब आयोगमा पनि हाम्रो चाहिँ बहुमतको निर्णय हुन्छ, 3 जना र चाहिँ 2 जनाको बिचमा डिफर चाहिँ राय चाहिँ लेख्न सकिन्छ, बहुमतले चाहिँ त्यहाँ गर्ने हो, सिङ्गल डिसिजन रहँदैन। यो किसिमको चाहिँ हाम्रो यो आएको चाहिँ एउटा हो। त्यसैले यो एउटा हामीले जानकारीमा दिनु पनि आवश्यकता ठानेकोले दिएको। त्यसैले यहाँ हसुवाको भरमा कसैलाई चाहिँ नि कसैले लाने कसैलाई चाहिँ हाल्ने भन्ने खालले चाहिँ नि यो मुद्दा चाहिँ कुनै पनि जाँदैनन्। त्यो पर्फेक्सन पनि फेरि सरकारी वकिल जो बनाउने हो, भोलि डिफेन्स गरे पनि विशेष सरकारी वकिल कार्यालयका फेरि सरकारी वकिल नै हुन्, उनीहरूले पनि हामीले डिफेन्स गर्न सक्छौँ भन्ने खालको सम्मको यहाँकोले बनाइदिएपछि मात्रै त्यो मुद्दा चाहिँ जान्छ। त्यसले गर्दा त्यो खालका चाहिँ मुद्दा रहेको अवस्था हो। त्यसैले हामीले हाम्रो प्रक्रिया चाहिँ यस्तो खालको छ भनेर मैले जानकारी गराएँ। अर्को एउटा धेरै आयो उजुरी, उजुरीहरू त होइन, यो टाइम बन्डको यो भ्रष्टाचार निवारण ऐनको योभन्दा अगाडि राज्य व्यवस्था समितिमा गत आर्थिक वर्ष 2 वर्ष अगाडि 82 सालमा नै होला, 81 सालमा हो कि 82मा, 81को लास्टमा चैतमा हाम्रो भ्रष्टाचार निवारण ऐनको दोस्रो संशोधन भयो। त्यसमा व्यापक उठेको थियो विषय। के उठ्यो भन्दाखेरि हद राख्ने कि नराख्ने त, त्यसो 5 वर्षमा चाहिँ टुङ्ग्याउनु भनेर राखौँ नि त भनेर यहाँ क्वेसन आयो। अनि भ्रष्टाचार जस्तो विषय चाहिँ 5 वर्षपछि चाहिँ त्यसको प्रमाणहरू चाहिँ आएन, कलेक्सन भएन भनेदेखि फ्याँकिदिने त, त्यो भने चाहिँ अदालतबाट चाहिँ फुत्त फ्याँकिदिइहाल्छ, हद यो चाहिँ म्याद नागेको भनेर, त्यो भएपछि त हुँदैन भन्ने सबै यहाँ सम्मानित समितिका सांसद लगायत प्रतिनिधि सभामा पनि त्यही कुरो उठ्यो। उठिसकेपछि तपाईँको चाहिँ यो 5 वर्ष त राख्नु हुँदैन, हद नै राख्नु हुँदैन, यो भनेको भ्रष्टाचारलाई छुट दिनु हो भनेपछि त्यो हद रहेको अवस्था छैन। त्यसैले हामी अनन्तकालसम्म जान्छौँ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा एउटा जहाँ चाहिँ तपाईँको यो के अरे चाहिँ उसको चाहिँ बिगो हुँदैन, बिगो नभएको हकमा 5 वर्ष भन्ने अहिले पनि छ। बिगो नभएका चाहिँ केसहरू 5 वर्षमा टुङ्गिएनन् भने त्यो चाहिँ हदको आधारले खारेज गर्न सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा। एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आधारमा हामी मुद्दा त्यसको अधिकार क्षेत्रबाट लान्छौँ, भ्रष्टाचार निवारण ऐनमा चाहिँ अर्को हद छैन भनेपछि त्यसमा फेरि अदालत कन्फ्युज छ, कुन चाहिँ प्रयोग गर्ने त। अब हामी भन्छौँ भ्रष्टाचार निवारण ऐन अनुसार त हदै लाग्दैन, त्यो पनि तपाईँको चाहिँ हद नलाग्ने मुद्दा हो भनेर लान्छौँ। तर एउटा दुईवटा केसमा अहिले आएर विशेष अदालतबाट खारेज गरेको अवस्था पनि छ। तर हामीले रिभ्यूमा हामी चाहिँ सर्वोच्चमा गएका छौँ। त्यसले गर्दा यो पनि एउटा विषय हो। अब अर्को यो धेरै उठेको जनरल रूपमा उठेको भएकोले मैले त्यो दिन खोजेको, हाम्रो यो चाहिँ लामो समयसम्म चाहिँ किन रहिरह्यो त्यो चाहिँ मुद्दाहरू चाहिँ रह्यो भन्दाखेरि तथ्य र प्रमाणको प्रमाण नै कलेक्सन चाहिँ हुँदैन। एउटा विषय चाहिँ भूमिसँग सम्बन्धित रिलेटेड कुनै पनि उजुरीहरू प्रमाण चाहिँ नै नभएसम्म हामीले त्यसलाई तामेली पनि लान सक्दैनौँ, त्यो मुद्दालाई अनुसन्धान टुङ्ग्याउन पनि सक्दैनौँ। किनभने भूमि भनेको गम्भीर जहिले पनि उत्पत्ति हुने र चाहिँ ललिता निवास जस्तो 1900 चाहिँ कति होइन 2000 चाहिँ 21 साल 25 सालमा चाहिँ बाँडफाँड भएको विषय आएर अस्ति चाहिँ नै तपाईँको चाहिँ मुद्दा चाहिँ गएको अवस्था हो। भनेपछि भूमिको विषयको हामीले प्रमाण आएन भने हामी टुङ्ग्याउनै सक्दैनौँ। र अहिले हामीले टुङ्ग्याउनको लागि केसम्म दिएका छौँ अधिकार, भूमि सम्बन्धी ऐनको दफा 24 ले चाहिँ नै तपाईँको भूमि सुधार तथा मालपोत भूमि सुधार कार्यालयले आफैले चाहिँ त्यसको चाहिँ छानबिन गरेर अन्तिम टुङ्गो लगाउन सक्छ भन्ने रहेछ। त्यो भएकोले अब हामीले यो पुराना मुद्दा चाहिँ यो चाहिँ बरु उसैले टुङ्ग्याओस् न त भनेर अब त्यतातिर पठाउन थालेका छौँ केही मुद्दाहरू। तर हदबन्दीसँग सम्बन्धित मुद्दाहरू भन्नुहुन्छ भने भूमि सुधार मन्त्रालय पनि थन्किया छ। 21 सालमा भएका चाहिँ हदबन्दीका चाहिँ जुन 21 सालमा बाँडफाँड भएको कैयौँ चाहिँ तपाईँको राणाहरूकोदेखि लिएर अन्यहरूको पनि तपाईँको चाहिँ 400 यहीँ 1200 रोपनी जग्गा त काठमाडौँमै छ। हदबन्दी चाहिँ छुट्याइदिँदैन भूमि सुधार मन्त्रालयले। त्यो विषयमा हेर्ने मान्छे नै त्यहाँ चाहिँ तपाईँको फुर्सदै छैन उनीहरूलाई। त्यसलाई अभियानको रूपमा लानुपर्छ भनेर हामीले पटक पटक उहाँहरूलाई बोलाएर छलफल पनि गऱ्यौँ। तपाईँहरू यसको लागि 100 जनाको टिम बनाउनुहोस् र हदबन्दीसँग सम्बन्धित विषयहरू चाहिँ तपाईँहरू टुङ्ग्याउनुहोस् एक चरणमा, किनभने मोही रोइरहेको छ, त्यो हदबन्दीको चाहिँ जग्गा कमाएको मोही त रोइरहेको छ, उसका नाति पनाति भइसके, तपाईँहरू यो काममा प्राथमिकता दिनु चाहिँ अभियानको रूपमा लैजाउँ न त भन्ने किसिमले चाहिँ मैले त्यो पनि एउटा चाहिँ राखेको। तर अहिलेसम्म कुनै सरकारको पालामा पनि भएको छैन। अब आशा छ यो सरकारले गर्छ भन्ने आशा छ। मैले हाम्रो चाहिँ माननीय चाहिँ सदस्य अध्यक्ष राज्यसभा पार्टीको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ गृहमन्त्री हुँदाखेरि मैले एउटा विषय चाहिँ उहाँकामा पठाइदिएको थिएँ, हामीले सकेनौँ। जनकपुरको यो चाहिँ गुठीको जग्गा, जानकी मन्दिरको जग्गा 1300 बिघा चाहिँ तपाईँको महन्त सन्तले चाहिँ खाएका छन्, अतिक्रमण गरेका छन्, बेचेका छन्।
यो मुद्दालाई चाहिँ तपाईँको त्यतिखेरको चाहिँ नि घिमिरे, भोजराज घिमिरेको चाहिँ प्रतिवेदन छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ नि त्यहाँ स्पष्ट लेखेको छ, यो चाहिँ अभियानकै रूपमा गृह मन्त्रालयले कानुनका मान्छे राखौँ, गृह प्रहरी राखौँ, सरकारी वकिल राखौँ र गृह एउटा चाहिँ आयोग गठन गरौँ विशिष्ट श्रेणीको मान्छेकोमा, यसलाई एक वर्षमा टुङ्ग्याउने गरी उहीँ नै चाहिँ घुम्ती टोली राखिदिउँ हजुरले भनेर मैले चाहिँ पठाएँ। उहाँले प्रयास गर्नुभयो, उहाँले एकजना सचिवको अध्यक्षतामा चाहिँ त्यो प्रस्ताव ठ्याक्क लानुभयो। प्रस्ताव स्वीकृत नहुँदै फेरि उहाँको पनि अब विडम्बना, त्यो चाहिँ नि तपाईँको उहाँ पदबाट जानुभयो। तर त्यो पनि फेरि तपाईँको चाहिँ नि भएको भए त्यसबाट अहिले आइसक्थ्यो। त्यसैले गर्दा यो जेलिएको किन ढिलो हुन्छ भन्ने विषयमा चाहिँ नि यो रहेको अवस्था छ। र अर्को खालको प्रकृति ढिलो भएकोमा कस्ता खालका प्रकृतिका छन् भनेदेखि हामीले यो चाहिँ नि यो हजुरहरूले पनि सुनेको होला, यो कृषिसँग प्याक्ट भन्छ, प्याक्ट 1 प्याक्ट 2 भनेर। त्यसमा एडिबीले चाहिँ नि वर्ल्ड ब्याङ्कले लोन दिएको, के अरे अनुदान दिएको हो। त्योसँग सम्बन्धित फाइलहरू पनि पहिल्यैदेखि ल्याएर जम्मै फाइल चाहिँ एकै ठाउँ राखेको अवस्था रहेछ। अब त्यो फाइल हेर्न सक्ने अवस्थाको चाहिँ छैन, अब बोरा बोरा ल्याएर राखिदिएको छ। त्यस्तै गरेर चाहिँ पहिला चाहिँ 70-71तिर यो चाहिँ तराईको मधेस प्रदेशबाट चाहिँ सबै त्यो के अरे चाहिँ झोले विद्यालय भनेर सबै ल्याएर एकखेप चाहिँ ट्रकैमा ल्याएर राखेको, ती बल्ल बल्ल अलिअलि किनारा लाग्दैछन्। त्यस्तै गरेर चाहिँ जी विश्व त्यतिखेरको त्यहाँको फाइल पनि ट्रकबाटै ल्याएको, ती फाइलहरू पनि 90% चाहिँ बल्ल क्लियर गरिँदैछ। मान्छे यो खालको अवस्था हिजो ल्याएर एकै ठाउँ डम्प गरिदिएका विषयवस्तुलाई हामीलाई चाहिँ अगाडि बढाउँदैखेरि चाहिँ यी आएका हुन्। र अरू विषयहरू जुन विषय हामीले सकेका छैनौँ गर्न, जुन विषय अहिले किन लागेको छन् ती भनेको के हो भनेदेखि प्रमाण नपुगेपछि हामीले त्यसलाई चाहिँ नि तामेली लग्यो भने त आफैमाथि शङ्का आउने भयो, किन लाने तामेली, बरु त्यहीँ भइरहोस् भन्ने किसिमले पनि हामीले राखेको अवस्था छ। यो खालको प्रवृत्ति चाहिँ नि रहिरहेको आयोगमा। र हामीले अहिले चाहिँ एउटा भर्खरै मात्रै हामीले के गर्यौँ भनेदेखि अब यो आर्थिक वर्षमा 81-82सम्मको फाइल चाहिँ सब क्लिन गरौँ है त भनेर टार्गेट राखेर अहिले साउनभन्दा अगाडि नै टार्गेट राखेर अहिले 81-82सम्मको फाइल टुङ्गोमा पुर्याउने, त्यसपछि 2 वर्ष र 3 वर्षको मात्रै रहोस् फाइल भन्ने किसिमले अहिले अगाडि बढाइराखेको अवस्था चाहिँ छ। त्यसैले आउने दिनमा त्यो खालको हुने अवस्था नहोला भन्ने लाग्छ एउटा। दोस्रो कुरो चाहिँ के हो भनेदेखि अब धेरै मैले अघि नै भने स्थानीय जनताको चाहिँ चाहना सबै उजुरी यहीँबाट हेरिदियोस् भन्ने खालको सानसाना कुराहरू पनि यहीँबाट हेरिदियोस् भन्ने चाहना छँदैछ। त्यो भएको कारणले पनि समयको उजुरीको डम्प लागेको र साना कुराहरू हेर्दै जाँदाखेरि त्यो व्यक्तिगत रेसिपीदेखि लिएर अनेक खालले पनि हालेको अवस्था देखिन्छ र त्यसमा पनि हामी बढी जाने टाइम रहेको अवस्था छ। त्यसैले अब म मानिसहरूको यो चाहिँ जुन प्रश्न छ त्यसतिर चाहिँ जान्छु। अब हाम्रो माननीय डाक्टर अमरेश कुमार सिंहले चाहिँ जुन कुराहरू उठाउनु भएको छ, अब एउटा त भ्रष्टाचारको विषय त मैले भनिराख्नु पर्दैन, यत्र तत्र सर्वत्र छ भन्ने कुरो उहाँले भन्नुभएको थियो, त्यो हामीलाई पनि त्यस्तै लाग्छ, सबैतिर चाहिँ रहेको अवस्था हो। तर एउटा कुरा यहाँ पनि भनिहालौँ, यसको लागि हामीले त्यहाँ सुझावमा पनि दिएका छौँ, पहिलो कर्तव्य भनेको सरकारको हो भ्रष्टाचार नियन्त्रण गर्ने। हाम्रो भनाइ त्यही हो, सरकारमा बसेका सबैले ऐन नियम कानुन विधि प्रक्रिया अनुसार काम गर्यो भने भ्रष्टाचार अख्तियारै चाहिँदैन, त्यो अवस्था सिर्जना हुन्छ कि। त्यो भनेको केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा बस्नेहरूले विधिपूर्वक कानुनपूर्वक सबै काम गरिदियो भने हेर्नु आवश्यकै छैन। यो एउटा चाहिँ नभएको अवस्था हो। त्यसैले त्यो सेन्सिटाइजेसन गर्ने पनि, अवेरनेस गर्ने काम पनि कसको, सरकारको। तर हामीले केही गरिरहेका छौँ अख्तियारको सम्बन्धमा, भ्रष्टाचारको सम्बन्धमा। तर सरकारले मेरो त भने के हो भने एकदम जनतालाई सुसूचित गर्न चाहिँ पूर्ण रूपमा चाहिँ एउटा क्याम्पेनै चलाउनु पर्छ भन्ने धारणा हो। क्याम्पेनको रूपमा लैजाउँ न, खर्च गरौँ न त्यसमा जनतालाई। अब यस्तै बिल लिनुहोस्, उ गर्नुहोस् भने जस्तो चाहिँ तपाईँ विधि कानुनभन्दा अगाडि के प्रक्रियाभन्दा पछाडि चाहिँ नजानुहोस्, विधि कानुन प्रक्रिया सबैले उ गर्नुहोस्, कानुन यो बुझेकै छैन बरा। त्यो भइसकेपछि यहाँ पनि भ्रष्टाचार हो कि ऊ पनि भ्रष्टाचार हो कि, गर्न मिल्ने हो कि नमिल्ने हो त्यो पनि थाहा छैन। त्यो कुरा पनि हामीले सिकाउन सकेका छैनौँ। त्यसैले यो बढी भ्रष्टाचार भएको यो सबैतिर स्थानीय तहमा त त्यही नै हो, बढी थाहा नै छैन कतिलाई। त्यसैले यो चाहिँ हामीले त्योतर्फ जानुपर्छ र हामीले सिस्टम प्रणालीको चाहिँ विकास गर्नु पर्यो, त्यही विधि प्रक्रिया अनुसार काम गर्ने प्रक्रियाको रूपमा जानुपर्ने अवस्था देखिन्छ। अब अघि यही सिआइएले नै गरिदिए हुन्थ्यो, सम्पत्ति छानबिन आयोग किन भनेको चाहिँ जुन किसिमको कुरा पनि उहाँले उठाउनु भएको थियो। अब होइन, सिआइएले पनि हामीले कन्टिन्यू गरिराखेकै अवस्था छौँ। हाम्रो मेन पावर जति छ, मेन पावरले भ्याएसम्म हाम्रो मा कन्टिन्यू छानबिन रहिरहेका छन्। अहिले पनि हामीसँग 2600 सङ्ख्या त त्यहाँ लेखेकै छ, अनुसन्धानमा रहिरहेको अवस्था हो। त्यो अनुसन्धानमा फल्ना फल्नाको यस्तो भएको छ भनेर हामीले भन्दै हिँड्ने कुरो पनि आउँदैन, के देखिन्छ देखिन्छ। त्यसैले गर्दाखेरि यो किसिमले चाहिँ अनुसन्धान त हाम्रो भइरहेको अवस्था हो। र अर्को यो पहिल्यैमा परेको रहेछ, यो चाहिँ के अरे पासपोर्टको विषयवस्तु। अब यो पासपोर्टको विषयवस्तुमा तत्कालीन अब भनौँ न प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसैले हामी गयौँ, छलफल गऱ्यौँ, त्यसपछि तपाईँको चाहिँ त्यही हेरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पा हुन्थ्यो भन्ने राखेपछि हामीले एक्सपिडाइट गऱ्यौँ। त्यसैले चाहिँ हामीले मुद्दा पनि लग्यौँ। अब त्यसमा पनि कोही फेर न अब मुद्दा दर्ता भइसकेको छ, त्यो अभियोजन भइसकेको भएकोले त्यो अभियोजनको चाहिँ नि तपाईँहरूले चाहिँ त्यो उनै हेरे हुन्छ, वेबसाइटमै पाइन्छ। अभियोजनमा हामीले त्यो ठिक थियो कि थिएन भन्ने कुरो चाहिँ नि हामीले गर्दाखेरि चाहिँ कैफियत कति छ भन्ने कुरो त्यो अभियोजनको चाहिँ पत्रै तपाईँहरूले हेर्नुहोस्, स्पष्ट देख्नुहुन्छ। कैफियत बिना हामीले लगेको अवस्था त छैन त्यो। त्यसैले गर्दाखेरि त्यो कुरोलाई मैले त्यति धेरै चाहिँ यसमा चाहिँ प्रवेश गर्न चाहिनँ। अब यो अर्को चाहिँ उहाँले चाहिँ अब रकम सकमको कुरा गर्नुभएको थियो, त्योतर्फ म गइनँ, किनभने सिआइएका उसमा चाहिँ हामीले जानेसम्म कसैले रकम खायो कसैले उ गर्यो भने सिआइएकै आयुक्तले चाहिँ पैसा माग्दाखेरि बार्गेन गरेर मुद्दै लगेको अवस्था छ। भनेपछि थाहा पायौँ र चाहिँ हामीलाई जानकारी छ भने हामीलाई दिनु हो भने हामी अहिले हाम्रै स्टाफ पनि अहिले पक्रिदिन्छौँ। त्यसैले गर्दाखेरि त्यसमा चाहिँ नि कुनै शङ्का नगरे हुन्छ कि। त्यसैले गर्दाखेरि कसैलाई थाहा छ भने भनिदिए हुन्छ, कहाँ खाएको छ, कसले खाएको छ, कोसँग प्रमाण छ, त्यो ल्याइदिए हुन्छ भन्ने म चाहिँ नि लाग्छु। अब यो अब सार्वजनिक लेखा समितिको अलिकति अझै पनि हाम्रो यो के अरे चाहिँ जुन हाम्रो स्लाइड छ त्यसमा चाहिँ हामीले लेखेकै थियौँ। यहाँको भयो, राज्य व्यवस्था समितिले दिएको, दिएको व्यवस्थापन समितिले दिएको, अर्को चाहिँ नि सार्वजनिक लेखा समितिले दिएका जति पनि हामीलाई चाहिँ नि दिएका छन् चाहिँ विषयवस्तु, यहाँबाट चाहिँ पठाएका निर्देश गरिएका चाहिँ विषयवस्तु, ती विषयवस्तुको करिब करिब 80%मा हामीले मुद्दा लगिसकेको छ। अब यहाँ अघि माननीय अर्जुन दर्शन केसीलाई थाहा पनि नभए जस्तो गर्नुभयो, अब उहाँलाई अलिक जानकारी पनि भएन कि याद गर्नु भएन होला। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा 3टा गइसकेको छ, 3टा मुद्दा गइसकेको छ, 8 3 11, 11 र चाहिँ 12 13 अरबको त मुद्दै गइसक्यो, 24 अरबको ठेक्का हो। मन्त्रीहरू 9जना 10जना चाहिँ 3-4जना मन्त्री 10जना चाहिँ सचिव गएका छन्। अब त्यो पोखराको त्यो हिसाबले गइसकेको छ। वाइट बडीको कुरो, वाइट बडीको पनि मुद्दा गइवरी अब हामीले रिभ्यूमा पुनरावलोकनमा पनि गइसक्यौँ। हामीलाई चित्त बुझेन, 3जना 4जनालाई मात्रै चाहिँ उनले चाहिँ ठहर गरेको भनेर त्यो पनि सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसतर्फ मैले केही बोल्दिनँ, किनभने सर्वोच्च अदालतमा पुनरावेदन गइसकेको विषय भएकोले म त्यसमा केही प्रवेशै गर्दिनँ, होइन। त्यसैले गर्दाखेरि त्यो मुद्दा र साना ठुला, हिजो साना माछा साना माछा भनेर मैले लेखा समितिमा मानवज्यू पनि हुनुहुन्थ्यो होला, अरू पनि हुनुहुन्थ्यो। भनेपछि 77 सालको माघ महिनामा म आएको, 77 सालको माघ पछाडि चाहिँ कति चाहिँ नि तपाईँका चाहिँ नि त्यो चाहिँ मलाई उठाउनु भएको थियो, कतिखेर चैततिर बोलाउनु भएको थियो। त्यसपछि साना होइन ठुलै मात्रै गयो कि मुद्दा, सबै ठुलै ठुलै प्रधानमन्त्रीदेखि लिएर तपाईँको चाहिँ नि के अरे सांसददेखि मन्त्रीदेखि लिएर सारा सबै ठुलै मुद्दा मात्रै गयो। त्यो गइसकेपछि अब त्यो मुद्दा गइसक्यो, मुद्दा गइसकेपछि अब ठुला साना माछाको कुरा त हराएको अवस्था चाहिँ थियो। तर अझै पनि के भने मुद्दा गएको छैन कि भने जस्तो चाहिँ एउटा कन्फ्युजन रहेको। अब पतञ्जलीको पनि उहाँले पठाउनु भयो, हामीले मुद्दै लग्यौँ। अब एउटा चाहिँ पतञ्जलीको कुरा आएको हुनाले पतञ्जलीको विषयमा कुरो उठाइहाल्छु। हामीले यो नीतिगत निर्णय भनेर मुद्दा लगेको होइन, यो यसमा स्पष्ट हुनुपर्छ। हामीले व्यक्तिगत निर्णय भनेर लगेका छौँ, किनभने त्यहाँ भूमि सुधार मन्त्री, तत्कालीन भूमि सुधार मन्त्रीले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम चाहिँ मैले यो जग्गालाई चाहिँ नि तपाईँको चाहिँ बिक्री वितरण गर्नको लागि प्रस्ताव पेश गरेको छु भनेको हुनाले हामीले नीतिगत होइन व्यक्तिगत डिसिजन भएकोले लगेको हो त्यो मुद्दा। त्यसले हामी त्यो नीतिगत भन्दैनौँ। त्यसैले चाहिँ नीतिगत निर्णयको जुन विषयवस्तु छ यो हाम्रो दफा 4 मा अख्तियार दुरुपयोग आयोगको ऐनमा दफा 4 मा हाम्रो माननीय चाहिँ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको विषय सही हो। नीतिगत यो जबसम्म हामीले करेक्सन गर्दैनौँ, नीतिगत यो मन्त्री परिषदको निर्णय चाहिँ समितिका निर्णयहरू हेर्न नसक्ने भन्ने जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई के गर्ने भन्ने चाहिँ हामीलाई चाहिँ स्पष्ट निर्देशन हुँदैन। तबसम्म क्याबिनेटले गरेका डिसिजनमाथि हामीले चाहिँ मुद्दा लान सक्दैनौँ। त्यो हिसाबले चाहिँ मैले यहाँ स्पष्ट म गर्न चाहन्छु। त्यसैले गर्दाखेरि अर्को चाहिँ नि अब यो भागभन्डा भन्ने कुरो तपाईँहरूको राजनीतिक कुरो हो, यो भागभन्डा मलाई त्यो थाहा छैन। त्यसैले चाहिँ अब किनभनेदेखि मैले त्यसमा चाहिँ के चाहिँ भन्छु भने जहाँसुकै आए पनि नेपाली आउने हो, नेपालको चाहिँ जनता आउने हो, विदेशी ल्याएर हामीले यहाँ राख्न सक्दैनौँ। र नेपालको यो समाजमा चाहिँ तपाईँको चाहिँ हामी घुलमिल भएका छौँ, नेपाल यत्रो छ, 3 करोड जनसङ्ख्या छौँ, त्यसैले गर्दाखेरि जो पनि नेपाली नै हो। त्यसैले गर्दाखेरि त्यो मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। कसैले चाहिँ नचिनिकन नजानिकन नबुझिकन तपाईँको चाहिँ त्यो चाहिँ अनुहारै नदेखेको अथवा त्यहाँ उल्लेखै नभएको काहीँ एक्सपर्टिज नभएको मान्छे ल्याएर नियुक्ति गर्छ जस्तो मलाई लाग्दैन। अर्को त्यसैले जहाँ पनि त्यो यो भागभन्डा होइन कि जहाँ नियुक्ति गरिसकेपछि ऊ त्यो राजनीतिबाट बाहिर जानु पर्यो, उसले भनेको मान्नु भएन, उसले इन्डिपेन्डेन्ट निर्णय गर्न सक्नु पर्यो। त्यो चाहिँ नि विषयवस्तु मैले यहाँ भयो। त्यसैले सुशासन कायम गर्नु भनेको सबै तपाईँको चाहिँ हामी मिल्यौँ भने मात्रै सुशासन कायम हुन्छ। त्यसमा हाम्रो यो सुशासनकै विषयमा भनौँ, अब हामी त एउटा भ्रष्टाचार के अरे चाहिँ अख्तियार दुरुपयोग आयोग ऐन मुद्दा लाउने भयो भ्रष्टाचारको। हाम्रो विशेष सरकारी वकिल कार्यालयबाट डिफेन्स गरेर जानुहुन्छ लयरहरू, उता अदालतबाट निर्णय गर्नुहुन्छ। यो तिनवटा निकायबाट चाहिँ भ्रष्टाचारको एउटा चाहिँ विषयवस्तुमा चाहिँ तपाईँको त्यस निर्णय आउने हो। यो तिनटै विषयवस्तु तिनटै निकायलाई चाहिँ सशक्त बनाउनु पर्यो, तिनटै निकायको बिचमा चाहिँ नि समन्वय हुनु पर्यो, तिनटै निकायले चाहिँ नि तपाईँको यो हामीले यसरी यहाँनिर त्रुटि गरेको छ भन्ने कुराको चाहिँ नि आफू आफू बिचमा पनि छलफल गर्नुपर्छ होला। त्यसैले गर्दा त्यसको चाहिँ नि नेतृत्व अब नेतृत्व चाहिँ कसले गर्ने? अब हामी आफू आफू त गरिरहेको छौँ। विशेष सरकारी वकिल कार्यालयबाट डिफेन्स गर्न दुईजना जानुहुन्छ, उता भ्रष्टाचारको चाहिँ मुद्दा जसलाई परेको छ त्यहाँबाट 15 जना वकिलहरू आउनुहुन्छ, दुईटा एउटा वकिल गएर सरकारी वकिल गएर चाहिँ बडा बहस गर्छ। अब उताबाट 15 जना आउनुहुन्छ, अनि कसरी त्यो त अनेक खालका चाहिँ कोणबाट चाहिँ कानुनको त आउँछ नि त। त्यसैले पनि तपाईँको अलिकति हामीले चाहिँ सबैतिर दक्षता वृद्धि गर्नु, क्षमता वृद्धि गर्नुपर्ने अवस्था चाहिँ नै छ। अब यो करप्सन सुनको कुरा गर्नुभयो होला, अब सुन कोड अफ कन्डक्टको कुरा पनि गर्नुभएको थियो उहाँले। कोड अफ कन्डक्टमा ठिकै हो, हाम्रो आफ्नो कोड अफ कन्डक्ट छ, अख्तियार दुरुपयोग आयोगको हाम्रो कोड अफ कन्डक्ट। हामीले चाहिँ कर्मचारीलाई पनि तपाईँहरू चाहिँ यहाँ आएको दिनदेखि यहाँ बसिन्जेलसम्म तपाईँहरू धेरै चाहिँ नै सोसियल आफ्नो फङ्सनमा चाहिँ जानु, अन्यत्र कहीँ पनि नजानुहोस् भन्ने लेखेकै छ। यदि गएको थाहा भयो भने हामी उहाँहरूलाई स्पष्टीकरण सोध्छौँ। अर्को पदाधिकारीलाई पनि त्यही लागु हुन्छ। र चाहिँ म मेरो बारेमा भन्नुपर्दाखेरि अहिलेसम्म म यो 5 वर्षको बिचमा 2 ठाउँ गएको छु। एकजनाको बिहेमा, त्यो पनि लोकसेवाको अध्यक्षको छोरीको बिहेमा, र एकजनाको चाहिँ गाउँले मरेकोमा गएको छु। त्यहाँभन्दा पछाडि म किन गइनँ भन्दा त्यो पनि मेरो लागि चाहिँ अप्ठ्यारो भयो कि, किन त्यहाँ पनि हामीले मुद्दा लगाएकै साथीहरू चाहिँ आइपुग्नुभयो। त्यो कारणले गर्दा म यसमा जानु हुँदैन भनेपछि म त्यो घरबाट निस्केकै छुइनँ। त्यही हो। त्यसैले म यो पनि तपाईँहरूलाई चाहिँ भनिदिन्छु। अर्को हाम्रो माननीय अर्जुन सिंह केसीको कुरो छ। अब यो संवैधानिक दायित्व स्वच्छ भन्नुभयो, त्यो त स्वच्छ र चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरो राख्नु भएको छ। उहाँले पनि त्यही अघि प्रधानमन्त्रीबाट बोलाएको कुरोलाई उल्लेख गर्नुभयो, मैले त्यसको जवाफ दिइसकि नै हालेँ। अब उहाँले त्यो अघि जलरी सलरीको भन्नु, जलरी पनि मुद्दा हामीले लग्यो त्यो पनि अदालतबाट चाहिँ फैसला पनि भइसक्यो, हामी पुनः पनि गइसकेका छौँ। त्यसैले गर्दा उहाँले भनेका धेरै केसहरू गइसकेकै अवस्था हुन्। अब नीतिगत निर्णय भनेको मैले भनिसकेँ।
जनशक्ति अब आएको अपेक्षाको सम्बन्धमा उहाँले कुरो चाहिँ राख्नुपर्छ भन्ने कुरो हो। अब हामीले पनि अहिले माननीय सदस्य पार्टी अध्यक्षज्यूले भन्नुभयो जस्तै हामीले क्याडर बनाउने कि आएको चाहिँ नि कमिसन क्याडर बनाउनु पर्छ कि जस्तो लागेर हामीले त्यो सोच पनि बनायौँ। अब त्यहाँ दुईवटा धार भयो, हामीले ऊ पनि गरायौँ, अनुसन्धान पनि गरायौँ, के अरे त्यसको चाहिँ प्रतिवेदन पनि बनायौँ। दुईवटा धार के भयो, यदि क्याडर डेभलप गर्यो भने त्यो मान्छे त्यहाँ चाहिँ नि यस्तो हुन्छ कि खम्बा त्यो जति अटोक्रेटिक कोही हुँदैन भन्ने एउटा धारा आयो र उसले चाहिँ त्यो अटोक्रेटिक उसलाई त कसैले केही नै गर्न सक्दैन भनेपछि ऊ खम्बा भएर बस्छ, झन् बढी करप्सन हुन्छ कि भन्ने खालको चाहिँ एउटा सिद्धान्त आयो। अर्को चाहिँ तपाईँको नबनाउँदाखेरि फुत्त फुत्त चाहिँ सरुवा गरिदिन्छन्, भर्खर सिकेको हुन्छ अनि गइहाल्छ भन्ने भयो। अब के गर्ने त भन्दा मझधारमा बिचमा चाहिँ जानुपर्छ कि भन्ने खालको पनि हामीले चाहिँ सोचेर यदि आएको कर्मचारीहरूलाई चाहिँ नि एउटा चाहिँ नि संरक्षण गरोस्, 5 वर्ष या 7 वर्ष चाहिँ तपाईँको चाहिँ नि एउटा सम्म चाहिँ सरुवा गर्न नपाउने एउटा त्यो पनि राख्न सकिन्छ कि भन्ने भयो। अर्को कुरो यो समूह जस्तो राजस्व समूहमा उपसचिवसम्म छ, त्यस्तै गरेर चाहिँ अन्यमा पनि समूह छ भने सेक्सन अफिसरबाट उपसचिवसम्मलाई चाहिँ नि त्यो क्याडर डेभलप गरेर त्योभन्दा माथि चाहिँ खोल्ने हो कि। अब यो खालको चाहिँ उसमा हामी बसिसकेपछि अब यो कुरो चाहिँ अब फेरि यतापट्टि हाम्रो चाहिँ जुन सामान्य प्रशासनमा हामीले छलफल गर्दाखेरि, छलफल गर्न ल्याउँदाखेरि पहिला गर्न ल्याउँदाखेरि त्यसमा चाहिँ तपाईँको यही यिनीहरूले समूह बनाएर फेरि आफू चाहिँ एकदम सबैभन्दा शक्तिमान हुन आँटे भने जस्तो चाहिँ कुरा आइसकेपछि हामीले अब विषयमा बसेर अब जे छ त्यसमा चलाउँ त भनेर अहिले रहेको जस्तो। तर पनि 5 वर्षसम्म चाहिँ नचलाउने खालको चाहिँ राख्यो भने ठिकै हुन्छ। यदि कारबाही यदि तपाईँको कुनै चाहिँ त्यसले चाहिँ गल्ती गरेछ भने त्यसलाई चाहिँ पन्साइदिने भन्ने खालको कुरो चाहिँ गर्दाखेरि हुन्छ भन्ने चाहिँ लाग्छ हामीलाई। सर्टेन पिरियडसम्म सरुवा चाहिँ नगर्ने भन्नेको। अब यो मुलुक बाहिर हुने भ्रष्टाचार चाहिँ भन्दा पनि मुलुक बाहिर हुने चाहिँ डिलिङ हो। मैले पनि यो कुरा पहिला पनि गरेको हो। हामीले तपाईँको यही दौरानमा 77देखि 82को दौरानमा तपाईँहरूले हेर्नुहोस्, त्योभन्दा अगाडि मुद्दा लान्थे लगेको मुद्दाहरू हेर्नुहोस्, सानो सानो केसहरू छन्। स्टिङमा पनि 1000देखि तपाईँको 10,000सम्मको छ। हामीले अहिले 10,000भन्दा तलको चाहिँ स्टिङै नगरौँ, बरु समातेर चाहिँ पुलिसलाई जिम्मा लगाइदिउँ भन्ने खालको चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा पनि बसिरहेको अवस्था छ एउटा चाहिँ। दोस्रो कुरो तपाईँको चाहिँ यो जुन मुलुक बाहिरको भ्रष्टाचारको सम्बन्धमा हामीले यो हेल्थ इक्विपमेन्टमा सबैभन्दा ठुलो, मेडिसिनमा सबैभन्दा बढी चाहिँ करप्सन चाहिँ हुँदो रहेछ, त्यसमा चाहिँ बढी मार्जिन हुँदो रहेछ एउटा। दोस्रो कुरो यो चाहिँ नि तपाईँको चाहिँ आइटीको इक्विपमेन्ट, सफ्टवेयर खरिद यसमा हुँदो रहेछ। त्यसमा हामीले चाहिँ नि ठुलो चाहिँ नि सुरुवात गरेको त्यहाँ हो मुद्दा। त्यसमा तपाईँहरूले सुन्नुभयो होला, त्यो चाहिँ आइटीको सेक्टरमा विकल्प पौडेल र सुनिल पौडेल, जसले सिङ्गापुरमा र अमेरिकामा चाहिँ नि पैसा चाहिँ लगेर चाहिँ उनीहरूले चाहिँ नि रकम चाहिँ नि त्यहाँबाट चाहिँ डिलिङ गरेको अवस्था हो। र अहिले अब हाम्रो यहाँ मेडिकल एसिस्टेन्ट ल चाहिँ छ, तर बाइल्याटरल एग्रिमेन्ट सिङ्गापुरसँग पनि छैन, अमेरिकासँग पनि छैन। जबसम्म एमएलए हामीसँग छ, focal person ministry of law हो, तर त्यो बाइल्याटरल एग्रिमेन्ट नभएसम्म उनीहरूले हामीसँग कुरा गर्न पनि चाहँदैन। पहिला बाइल्याटरल एग्रिमेन्ट गर अनि तेरो भएको रकम फिर्ता चाहिँ नै हुन्छ, गर्न सकिन्छ। त्यसपछि यदि करप्सन गरेकै मनी हो भने, होइन भने तपाईँको चाहिँ नि हामी जवाफ पनि दिन्नौँ भन्ने खालको चाहिँ नि छ। तर पनि अमेरिकाले अलिकति सहजीकरण गरेर अमेरिकाले चाहिँ यति यति पैसा चाहिँ विकल्पको चाहिँ छ है भनेर पठाइदियो एकपटक। सिङ्गापुरकोले पनि एकपटक पठायो। दोस्रो पटकदेखि अब अहिले उनीहरूले त्यो रकमको बारेमा हामीले सोद्धाखेरि जवाब पनि दिँदैनन्, फोन पनि उठाउँदैनन्, रेस्पोन्स पनि गर्दैनन्। र तिमीहरूको टाइम भनेको यही चाहिँ नि अब सेप्टेम्बर 15 भन्दा अगाडि चाहिँ तिमीहरूले केही थप प्रमाण दिएर तिमीहरूको बाइलेटरल एग्रिमेन्ट भयो भने दिन्छौँ, नभएदेखि यो चाहिँ डिस्पोजल हुन्छ केस भन्ने सम्मको चाहिँ तपाईँको चिठी पत्राचार गरेको अवस्था छ। त्यसैले हामीले कुरा गर्छौँ स्विस ब्याङ्कको कुरा, उसको कुरा, अस्ट्रेलियाको कुरा होला, बेलायत कहाँ राखेको छ भनेर। तर हामीले यो राष्ट्र ब्याङ्कले मागेर पनि दिँदो रहेछ, राष्ट्र ब्याङ्कलाई पनि गुहारेको हामीले। राष्ट्र ब्याङ्कको त्यो चाहिँ नि ले उनीहरू ब्याङ्कसँग चाहिँ उसको चाहिँ तपाईँको म्युचुअल चाहिँ उनीहरूको चाहिँ उता हुन्छ, तर आफ्नो ट्रान्जेक्सनको उसमा मात्रै। यो करप्सनको केसमा यो चाहिँ ड्रग्स मनी यो अर्कोमा हामीलाई दिँदैन, इन्टरपोलबाट पनि यिनलाई पनि दिँदैन। त्यसैले सबभन्दा ठुलो कुरो बाइलेटरल एग्रिमेन्ट गर्नुपर्छ एमएलए थ्रु सबै कन्ट्रीसँग। त्यसपछि मात्रै हामीले पनि इन्फर्मेसन दिने र उनीहरूले पनि लिने र चाहिँ कति छ त्यो खालको चाहिँ तपाईँको हुन्छ। त्यसैले त्यसमा हामीले जोड गर्नुपर्ने। अर्को अब हामी आफैले प्रयास गरिरहेको अवस्था हो र कुनै पनि आग्रह पूर्वाग्रह हामीले चाहिँ ग्रह गरेर कसैलाई पनि मुद्दा लाने त्यस्तो खालको चाहिँ ऊ छैन। अर्को एउटा उहाँको उसमा विकास निर्माणका चाहिँ यसको सम्बन्धमा यो अख्तियार दुरुपयोग आयोग चाहिँ बाधक भयो भन्ने खालको अस्ति अहिले माननीय मन्त्रीज्यू, कानुन मन्त्रीज्यूले पनि उठाउनु भएको थियो। यो के भएको छ भने एकातिर अहिले यहाँ के भयो भने एक मुद्दा कम लगेको छ, मुद्दै लगेन भन्ने छ। अर्कोतिर यो मुद्दा बढी लग्यो, हामीलाई मात्रै टार्गेट गर्यो, यो अख्तियारले कामै गर्न दिएन। यहाँ माननीय मन्त्रीज्यूलाई ल्याएर सोध्नुहोस् हजुरहरूले, उहाँले भन्नुहुन्छ हाम्रो साथीहरू त अख्तियारले चाहिँ गर्दाखेरि सही नै गर्नुहुन्न, सही गर्ने चाहनुहुन्न भन्नुहुन्छ उहाँहरूले चाहिँ त्यही भन्नुहुन्छ, यो चाहिँ कहाँ सही गर्ने हजुर, यो हुँदैन, अख्तियारले तानिहाल्छ नि। कानुन बमोजिमको काम गर्नलाई त हामीले चाहिँ रोकेको त छैन। त्यो यो खालको चाहिँ प्रवृत्ति छ। त्यसैले तपाईँको यो व्यापक रूपमा चाहिँ त्यो छ। तर हामीले भनेका छौँ अनि त्यसपछि नै हामीले चेन्ज के गरेको हो भनेदेखि कुनै पनि विषय टेन्डर लाग्दा लाग्दै त्यो मूल्याङ्कन भएर उसले प्राप्त नगरेसम्म जतिसुकै उजुरी आए पनि हामीलाई त्यसलाई अनुसरण नै गर्दैनौँ। हामी मूल्याङ्कन गरेर उसले प्राप्त गरिसकेपछि त्यसमा कोही फेर देखाएर कसैले उजुरी हाल्यो भने चाहिँ बल्ल हामी हेर्छौँ। अब त्यो जसले चाहिँ भर्खर टेन्डर हालेको छ उसको नपर्ने अवस्था सिर्जना भयो भने उसले उजुरी खन्याएको छ, खन्याएको छ, अनि त्यही मान्छे सबै पावर सेन्टरमा पुग्छ। हजुर अख्तियारले हेर्दै हेर्दैन, भर्खर हालिरहेछ उसले त त्यो यस्तो खालको चाहिँ ऊ बनाएछ के अरे चाहिँ टेन्डरको डकुमेन्ट स्पेक चाहिँ नै मिल्ने गरी उसलाई मिल्ने गरी बनाएछ उसलाई। अब यस्ता खालका चाहिँ नै अवस्था छ। त्यसैले गर्दाखेरि पनि ह्याबोकको रूपमा चाहिँ पनि लिएको अवस्था हो। त्यसपछि हामीले यसलाई चाहिँ होइन, हामी चाहिँ मूल्याङ्कन भएर उसले प्राप्त गरेपछि मात्रै हेरौँ भनेर अहिले चाहिँ त्यसरी पनि हेर्छौँ। तर पनि अझै पनि हाम्रो चाहिँ सचिवज्यूहरू अथवा चाहिँ कार्यालयका मान्छेहरूले त्यही कुरो भन्छन्, यो चाहिँ अख्तियार छ, अख्तियारले कहाँ गर्छ, म कहाँ सही गर्ने, भर्सक पन्छेर हिँडौँ भन्ने तपाईँको अहिले पनि भन्छ। र हामीले भन्ने गरेका छौँ, यदि सचिवभन्दा मुनिकाले त्यसो भन्यो भने, मन्त्रीज्यूलाई भेट्यो भने, मन्त्रीज्यूले भन्नुभयो भने तपाईँले सोध्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तपाईँलाई चाहिँ कहाँनिर चाहिँ समाउँछ त? हामीले गल्ती गरेका छौँ कि कानुनभन्दा बाहिर गएर गरेका छौँ कि कुन चाहिँ विषयहरू भन्नुहोस् भनेर सोध्नुहोस् भनेर हामीले पटक पटक भन्ने गरेका छौँ। त्यसैले यो कुरो नसोधिकन तपाईँको भएको हुनाले अहिले पनि हेबक छ। एकातिर मुद्दा लगेन भन्ने, अर्कोतिर सबै कर्मचारी लगाएर सिद्ध्यायो उ गरो भने चाहिँ सबै मैले अघि यहाँ उठ्यो कुरो सबै ब्युरोक्रेसीबाट आएको म, जम्मै साथी नै साथी छन् मेरा, जम्मै साथीलाई मुद्दा लगाएको छु। भोलि त मलाई त बाटोमा भेट्यो भने पनि तपाईँको चाहिँ उता फर्किएर हिँड्छन् या चाहिँ नि के गर्छन्, त्यो चाहिँ अवस्थाको छ। तर के भने अब लानु परेको छ, संवैधानिक दायित्व निर्वाह गर्नु परेको छ। जम्मै क्लोज साथीहरू मसँगै काम गरेका मैले लाएका जम्मै छन् त, बाध्यता छ। त्यसैले गर्दाखेरि यो पनि मैले यहाँ राखेँ। अर्को चाहिँ नै यो चाहिँ हामीले पनि अहिले चाहिँ नि जुन चाहिँ पुराना पुराना मुद्दाहरू छन् जसको चाहिँ नि प्रमाण छैन, त्यो प्रमाण नभएकोलाई चाहिँ हामीले अब टुङ्ग्याइदिन्छौँ भन्ने हो। अहिले आएर फेरि अर्को एउटा समस्या भएको छ। अस्ति नै अब यो जुन आन्दोलन भयो जेनजीको, त्यसमा चाहिँ तराई भेगमा के भएछ भने सबभन्दा बढी चाहिँ आगो लागेको छन् कि सबै, अब आफैले पनि लगाएर प्रमाण माग्नलाई के अब केही पनि छैन। अब त्यस्तोमा के गर्ने, मुचुल्का उठाएर छन् फेरि यहाँको गाउँपालिकाको वडाको सबै प्रमाण केही पनि छैन, जनप्रतिनिधि प्रहरी बसेर चाहिँ मुचुल्का बनाएर कागजात नभएको भनेर त्यस्तो मुद्दा हाम्रोमा 500 चाहिँ बर्दिवासमा मात्रै छ। भनेपछि अब त्यसलाई त हामीले त क्लोज गर्नु बाहेक केही पनि छैन, सिवा गर्न सक्छौँ के? अब यस्तो खालको चाहिँ अवस्था पनि छ, पोखराको पनि छ त्यस्तो। त्यो मौकाको फाइदा चाहिँ त्यो किसिमले पनि लिएको अवस्था चाहिँ देखिन्छ। यो एउटा पनि मैले चाहिँ अब हाम्रो माननीय युवराज दुलालजी उहाँले राख्नु भएको छ, ट्रेनको कुरा गर्नुभएको छ होइन। अब यसमा त मैले भनिसकेँ, अब यसलाई मैले दोहोऱ्याइनँ। अब अर्को यो अघि कुरा उठाउनु भएको छ, मैले त्यो पनि राखिसकेँ। महालेखा परीक्षकको कार्यालयबाट पनि राम्रोसँग अडिट भयो भने त्यो पक्कै पनि तपाईँको चाहिँ यो भ्रष्टाचारका मुद्दाहरू त्यहीँबाट निर्कुल हुन्छन्।
किनभने उहाँहरूले चाहिँ असुल गर्न पनि सक्नुहुन्छ, ती नै त्यो खालको अवस्था पनि छ। कार्यपालिका न्यायपालिकाको पनि समन्वय भयो र उहाँहरूले पनि त्यसमा काम गर्नुभयो भने, त्यसले संयुक्त रूपमा काम गर्यो भने त्यो सुशासन पक्कै पनि काम हुन्छ। अब मुद्दा चाहिँ अब ट्रेन्ड कस्तो छ, घट्यो बढ्यो, अब हामीले दिएका सुझावहरूको सम्बन्धमा चाहिँ भन्नुभएको छ। अब त्यो चाहिँ मुद्दा चाहिँ मेरो आफ्नो हाम्रो आयोगको धारणा चाहिँ के छ भने मुद्दा चाहिँ धेरै जाँदैमा चाहिँ तपाईँको त्यो वर्ष सफलता हो भन्ने नै हामी मान्दैनौँ। क्वालिटीको मुद्दा हुनुपर्छ भन्ने एउटा हो, त्यसको इफेक्ट कहाँ पर्छ भन्ने हो अर्को। किनभनेदेखि तपाईँहरूलाई म एउटा भन्छु, अब इन्डिया कत्रो कन्ट्री छ, 1 अरब 40 करोड, त्यहाँ मुद्दा कति लाग्छन् हामीले हेर्दाखेरि 10वटा 12वटा वर्षको ठुल्ठुला मुद्दा मात्रै हेर्छन्। मलेसिया त्यत्रो भास्ट छ, त्यहाँ पनि त्यस्तै 2टा 3टा केस हुने। अब यस्तै यस्तै खालको चाहिँ हुँदो रहेछ। हामी गाउँमा मुद्दा यो त कता कता अथाह जस्तो देखिने के रहेछ त्यो भन्दाखेरि अलिकति एउटा चाहिँ हामीले ऐनमा चेन्ज गर्नुपर्ने हो कि अब यो हाम्रो चाहिँ पोलिसी बनाउने माननीयज्यूहरूले हुन्छ सोध्नु होला। साना साना चाहिँ मुद्दाहरू चाहिँ जुन छन् तिनलाई चाहिँ नि जसले भ्रष्टाचार गर्छ त्योलाई उसले राज्यलाई त्यो चाहिँ 5 लाख खाएको छ भने 5 दोबर चाहिँ नि जरिमाना गरेर 25 लाख तिर्छ भने त्यसलाई छोडिदिने के, 25 लाख तिर्छ अनि जागिर छोड्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ जागिर पनि छुट्याइदिने, 25 लाख तिराएको छ भने त्यसलाई मुद्दा चाहिँ नलाने। यो खालको प्रवृत्ति चाहिँ तपाईँको त्यो कानुनमा देखिन्छ कति ठाउँ। त्यसले अब 1 करोडसम्म 2 करोडसम्म त्यसरी दिने हो कि त्योभन्दा माथिको मात्रै हेर्ने हो कि, यो चाहिँ छलफलको विषय हो। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेरौँ। यो पनि एउटा चाहिँ तपाईँको त्यसो हुँदाखेरि यो के हुन्छ भने मान्छे निलम्बन पनि हुँदैन, त्यो चाहिँ भ्रष्टाचार गर्ने मान्छेको जागिर पनि चट हुन्छ, पछि कन्टिन्युटी पनि हुँदैन, अनि उसले पनि त्यो राज्यलाई पनि पे चाहिँ त्यो गरेको चाहिँ तिरिसक्छ। अब यो खालको पनि तपाईँको चाहिँ देखिन्छ। त्यतातर्फ पनि हामीले सोध्नुपर्ने हो कि भन्ने मलाई लाग्छ। अब माननीय ज्ञानेन्द्र शाहीज्यूले उठाउनु भएको छ, अब उहाँले जुन विषयवस्तु उठाउनु भएको छ त्यो सबै उहाँ आफैले उत्तर पनि दिइसक्नु भएको हुनाले अब नीतिगत निर्णयभित्रैका विषयवस्तु पनि ती सबै जबसम्म नीतिगत निर्णयको विषयमा चाहिँ के अरे कन्फर्म हुन्छ त्यसपछि मात्रै ती कुराहरूले चाहिँ अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। एउटा दोस्रो कुरो चाहिँ एउटा गिरिबन्धुको पहिलो लटको 51 बिघाको सम्बन्धमा चाहिँ हामीले हेर्न खोज्यौँ। हेर्न खोज्दाखेरि दोस्रो लटको त नीतिगत भएको, पहिलो लटको पनि हेर्दा खोज्दाखेरि त्यसको चाहिँ कुनै भूमि सुधार मन्त्रालयले अहिलेसम्म हामीलाई को थियो मान्छे, को चाहिँ व्यक्तिहरू त्यहाँ इन्भल्भ थिए, निर्णय के थियो भन्ने पनि दिन नसकेको अवस्था छ। हाम्रो यो कन्टिन्यू चलिरहेको हो। तारागाउँको सेयरको सम्बन्धमा चाहिँ अख्तियार दुरुपयोग आयोगले धेरै अगाडि, हामीभन्दा अगाडि यो 71-72 सालतिर चाहिँ टुङ्ग्यायोरी चाहिँ त्यसको बारेमा चाहिँ पर्यटन मन्त्रालयले नै छानबिन गरेर कारवाही गर्नु भनेर दिएको। पर्यटन मन्त्रालयबाट के कारवाही भयो त्यो हामीले चाहिँ त्यतातिर फलोअप गर्दाखेरि अहिलेसम्म कारवाही चाहिँ त्यो भएको जस्तो लाग्दैन। त्यो पर्यटन मन्त्रालयले टुङ्ग्याउनु पर्ने अवस्था देखिन्छ। ओम्नीको कुरो उठाउनु भएको छ। ओम्नीको सम्बन्धमा चाहिँ जुन कोरोना कालमा आएको त्यो फाइल हामी कहाँ छ, अहिले पनि रहिरहेको छ, तर त्यसको सम्बन्धमा एक पैसा पनि भुक्तानी भएको छैन। सर्वसम्मानित सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। मेरो विचारमा फैसला भएको हो कि भन्ने पनि लाग्छ, तर त्यसको अहिलेसम्म फैसला बाहिर आएको अवस्था छैन। त्यसैले गर्दाखेरि त्यो भुक्तानी पायो भने त्यसको चाहिँ अवस्था र नभए सित्तैमा उसले चाहिँ 15-20 करोडको कतिको हो त्यो चाहिँ के अरे औषधि चाहिँ वितरण गरेको अवस्था छ। अहिलेसम्म एक पैसा पनि पाएको अवस्था होइन।
म अलिकति सभापतिज्यूलाई, म अलिकति माननीय हाम्रो अख्तियारको प्रमुख आयुक्तज्यूलाई कुरा राख्न सक्छु।
अब हजुर अहिले पछि
उहाँले टुङ्गाइसकेपछि राख्नु।
होइन, मैले यही विषय आएको हुनाले,
अनि ठिक छ, टिपेर राख्नु होला। अहिले टुङ्गिन उहाँले लगभग 45 मिनट समय लिइसक्नु भएको छ, लगभग टुङ्गिन लाग्यो जस्तो लाग्यो। मान्यज्यू यो छोटाउन नै पर्यो।
किनभने यो माओवादीको लडाकु शिविर।
होइन, हजुर टिपोट गर्नुहोस्, उहाँले टुङ्ग्याएपछि अनि समय उपलब्ध गरौँला।
हस्।
हस्,
ल अर्को एनओसीको जग्गा घोटाला काण्ड भन्नुभयो। एनओसीको जग्गा घोटाला काण्डको सम्बन्धमा त्यो जुन काम गर्ने मान्छे एमडी हो, एमडीलाई मुद्दा गयो र चाहिँ तपाईँको हामीभन्दा अगाडिले यो गरेको हो, अगाडि नै 75 सालतिर होला जस्तो लाग्छ। अन्य विषयमा चाहिँ तामेलीमा लगेको अवस्था हो तत्कालीन चाहिँ आयोगले। अब एनसेल अब यो जुन चाहिँ कुराहरू उठाउनु भएको छ यस विषयमा हाम्रोमा उजुरीसम्म परेको हो कि अब त्यो चाहिँ मैले अहिलेसम्म चाहिँ यसबारे यहाँ चाहिँ मैले केही पनि भन्न सकिनँ। म मानिसहरूलाई चाहिँ यो विषयमा हाम्रोमा प्रारम्भिकमा रहेको अवस्था हो भने थाहा छैन।
तर अहिले हामीले यस विषयमा चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ जानकार छलफल नभएको अवस्था रहेको म यो जानकारी गराउन चाहन्छु। अब सरकारपट्टिको त उहाँले अघि नै भन्नुभयो। अर्को माननीय सदस्य हर्कराज राईज्यूको चाहिँ छ। अब उहाँले चाहिँ नि एउटा दुईवटा उहाँले ग्यासको भन्नुभयो होइन। अब यो चाहिँ नि ग्यासको विषय भन्नुभयो, अन्य विषय पनि छ उहाँले उठाउनु भएको। जुन अब ग्यासको विषय हामीले हेर्ने होइन, यस्तो हो अलिकति बुझिदिनु पर्ने कि अब अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, यो आफ्नो आफ्नो सेक्टर छ कि हाम्रो आयोगको ऐनले कति दिएको त्यति मात्रै हेर्ने, निजी क्षेत्र हेर्ने, राष्ट्र ब्याङ्कले ब्याङ्किङ सेक्टर हेर्छ, बिमा प्राधिकरणले बिमा सेक्टर हेर्छ, धितोपत्रले धितोपत्र हेर्छ। ती निकायलाई सशक्त बनाउनु पर्यो, ती निकायले हेरेनन् भने गर्दैन के।
मैले मान्यज्यूको ध्यान आकर्षण गरेँ।
हजुर,
प्रश्न राखेर सभा बैठकमा नहुने मान्यज्यूहरूको उत्तरको लागि तपाईँलाई आवश्यक छैन, बाध्यकारी छैन भनेर मैले हजुरलाई सूचना गरेँ।
त्यसैले गर्दाखेरि धितोपत्र, बिमा, राष्ट्र ब्याङ्क छँदैछन्, सतर्कता केन्द्र छ। अर्को एउटा कुरो पनि म यहाँ भनिहाल्छु, अनुचितको चाहिँ जुन अख्तियारको दुरुपयोगको भन्ने कुरा आयो, अनुचितसँग सम्बन्धित विषयहरू हामीलाई 72 सालमा जुन संविधान बन्दाखेरि निकालिदियो, अब हामीले त्यो हेर्नै सक्दैनौँ भनिसकेपछि अख्तियारले त्यो हेर्दै हेर्दैन। त्यसैले चाहिँ उहाँले यी कुराहरू पनि उठाउनु भएको छ। त्यसैले यी विषयहरूमा आउने धेरै उजुरीहरू त्यस्ता पनि रहेको अवस्था हो। माननीय यज्ञमणि नेउपानेजीले उठाउनु भएको विषयवस्तुहरू मैले अघि नै प्राय धेरै सबै भनिसकेको छु। एउटै कुरा मात्रै भन्छु, अब वाइट बडीको विषयमा पुनरावेदन हामी गइसकेका छौँ, यसमा म केही बोल्दिनँ, किनभने अगाडि यो चाहिँ एउटा उपसमिति गठन गर्दैमा चाहिँ तपाईँको त्यो उपसमिति गठन गरेको र उपसमितिले प्रतिवेदन दिएकै आधारमा त्यो होइन, पछि कारबाही काम कारबाही जसले गर्छ त्यो होला भ्रष्टाचारमा पर्ने चाहिँ उपसमिति गठन गर्ने चाहिँ समिति त बन्छ जस्तो लाग्दैन एउटा। अर्को कुरो यो फेरि पुनः सर्वोच्च अदालतमा चाहिँ पुनरावेदन गइसकेको हुनाले यसबारेमा म केही बोल्दिनँ। र अर्को कुरो पनि उठाउनु भएको थियो, मलाई नै अलिकति उ गरेर होला, भुटानी शरणार्थीको कुरो, त्यो पनि जिल्ला अदालतबाट फैसला भइसकेको हुनाले यसबारेमा नि म केही बोल्दिनँ। अब कसले के के बोले अब त्यो बेग्लै कुरो हो। त्यसैले अब वाइट बडीको कुरो मैले भनिसकेँ। उच्च यो चाहिँ एनओसीको जग्गाको पनि मैले कुरा गरिसकेँ होइन। अब कमल सुवेदी, अब साना माछा ठुलो माछाको अघि नै भनिसकेको, अब धेरै भनिराख्नु परेन होइन। विकासको कुरो पनि अब काम गर्न बाधा परेको कुरो पनि मैले भनिसकेँ। त्यो हो। अब आएको नियुक्तिको यो त यी कुराहरू हामीले फास्ट्याग एउटा अर्को चाहिँ यो फास्ट्याग भनेको अब हामीले नेपाल आर्मीलाई चाहिँ दिएको अवस्था हो। नेपाल आर्मीलाई हेर्नलाई हाम्रो संविधानले नै चाहिँ तपाईँको चाहिँ अलाउ गर्दैन, त्यसैले नेपाल आर्मीलाई हामीले हेर्न सक्दैनौँ। त्यसको लागि चाहिँ अब फास्ट्यागको जिम्मा नेपाल आर्मीलाई दिएका छौँ र त्यहाँ भएको विषयवस्तुलाई हामीले अब हेर्न नसक्ने भएकोले हामीले रक्षा मन्त्रालयलाई नै पठाइदिन्छौँ। त्यो आर्मीको आफ्नै चाहिँ निकायबाट हेर्न सक्ने हो अथवा के हो त्यो त्यहीँबाट चाहिँ तपाईँको निर्क्योल होला भन्ने मलाई लाग्छ। माननीय दीपक बोहराज्यूले उठाउनुभयो। अब यो पनि अघि मैले धेरै कुराहरू उपचार विदेशमा उपचार गरेको विषयमा चाहिँ पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपति के के को चाहिँ भन्नुभयो। त्यो हामीले कसैलाई तिर कसैलाई नतिर भन्ने अवस्था होइन, त्यो पानी ल्याउँ त्यो होइन। त्यसैले अब कसले के भन्छ, पत्रिकाले के भन्छ अथवा कसैले नाउँ त्यति पनि बेच्छन्। मेरो चाहिँ फेरि प्रेमकुमार राईले भनेको भनेर त्यतिकै बेचेर हिँड्छन् के। त्यो हिसाबले पनि तपाईँको कतिपय त्यस्ता बिचौलियाहरू पनि छन्। तपाईँलाई म स्पष्ट भनिदिन्छु, यहाँ थुप्रै बिचौलिया छन् यो देशमा। त्यो भएको कारणले यो खालको चाहिँ नि प्रवृत्तिले कसैले भनिदियो होला बिकाउनको लागि, सेल गर्नको लागि। तर दुईवटा कुरो म यसमा भन्छु। अहिले यो सरकार आइकन पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक सेवा शर्त सम्बन्धी ऐन छ। स्वास्थ्य सेवा ऐनको 2075मा आएको दफा 30मा कुनै पनि नेपालीले विदेशमा गएर उपचार गर्नलाई रकम नदिने भनेको छ। त्यो एउटा कुरो हो। यता विशेष ऐन जिउँदैछ फेरि पारिश्रमिक सेवा शर्त सम्बन्धी ऐन, त्यो सेवा शर्त सम्बन्धी ऐनमा प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ विदेशमा गएर उपचार गर्नको चाहिँ खर्च दिइनेछ भनेको छ। एउटा ऐन जिउँदैछ, ऐन पहिला खारेज गर्नुहोस्, त्यसपछि कुरा गर्ने। दोस्रो, राष्ट्रपतिको चाहिँ नै पनि सेवा शर्त सम्बन्धी ऐन छ राष्ट्रपति र उपराष्ट्रपतिको। राष्ट्रपति र उपराष्ट्रपतिले पनि अझ राष्ट्रपति र उपराष्ट्रपतिको मेडिकल बोर्डको सिफारिसबाट भनेको छ। प्रधानमन्त्री र मन्त्रीको त मेडिकल बोर्डको सिफारिस पनि चाहिँदैन के, त्यस्तो छ। ती दुईटा ऐन छन् र तेस्रो ऐन त्यो छ। त्यसैले विशेष ऐन हो राष्ट्रपति र प्रधानमन्त्रीको, त्यो जेनरल ऐन हो। त्यसैले उनीहरूको लागि त्यो विशेष ऐन नै प्रिभेल गर्छ। त्यसले गर्दाखेरि पनि तपाईँको यसमा तिरे उनीहरूलाई घाटा लाग्यो कि जस्तो लाग्न थाल्यो मलाई त। त्यसैले गर्दाखेरि अर्को चाहिँ पुरुषोत्तम यादव माननीयज्यूले उठाउनु भएको छ। यो ब्याङ्क स्याङ्कको कुरो मैले भनिसकेँ होइन। मध्य प्रदेशमा धेरै नै उजुरी छन्, उजुरी चाहिँ धेरै छन्, उजुरी म्याक्सिमम् भएको हो। अब त्यहाँ फेरि यो चापाकल भन्नुभयो, चापाकलको भर्खर अस्तिको दिनमा त्यो एउटा मुद्दा त गयो, तर यस्ता चापाकल के कल या बाँड्ने अब स्थानीय तहले के भन्छ, हामी स्वायत्त हौँ, हाम्रो त हामी त सिंहदरबार, यहाँको त गाउँको सिंहदरबार हौँ, हामीले ऐन आफै बनाउँछौँ भने उनले बनाउँदै तपाईँको कस्तोसम्म गरेको छ भने प्रत्येक घर घरमा ग्यास, चुलो, सिलिन्डर जनतालाई दिन्छु भनेर चाहिँ नछोडिकन अब के गर्नुहुन्छ तपाईँ, दिइरहेका छन्। अब के विकास गर्न चाहिँ तपाईँको लागि दिएको बजेट गरिदिए त हुन्थ्यो नि त, तर उहाँलाई त्यसैमा रमाउनु भएको छ। हामीले भन्यौँ यो यस्तो खालको काम नगर्नुहोस्। अब हेर्दाखेरि हाम्रो ऐनले प्रिभेल ठ्याक्कै चाहिँ नि भेट्दा नै भेट्दैन, कानुनले पनि उहाँहरूले कानुन बनाएर चाहिँ गर्नुभएको छ। त्यसैले गर्दाखेरि तपाईँको अप्ठ्यारो छ कि प्रदेशले आफै कानुन बनाउने, अब म के अरे चाहिँ स्थानीयले आफै कानुन बनाउने। त्यसैले अब यो सबैमा सुधार हुनुपर्छ कि त्यति हो। हामी मानसिक रूपमै चाहिँ सुधारिनलाई चाहिँ जानु पर्यो। त्यसको लागि पब्लिक अवेरनेस क्याम्पेन गर्नुपर्ने अवस्था चाहिँ छ। उहाँहरूलाई पब्लिकलाई पनि एकदम क्याम्पेन गर्नुपर्छ। अब मन्त्री सोबिता गौतमज्यूको अब म सरकारले चाहिँ उहाँहरूले भन्नुभएको छ, ठिक छ, हामी त्यसमा एग्री छौँ, उहाँले सहयोगको भूमिका अब निर्वाह गर्ने भन्नुभएको छ, त्यसमा मेरो केही छैन। अब अनि अर्को यो यसमा अहिले उहाँले उठाएको कुरो चाहिँ कुनै पनि गोपनीयता चाहिँ राख्नुपर्छ भन्ने कुरो, हामीले अत्यन्त गोपनीय रूपमा चाहिँ काम चाहिँ गर्छौँ, तर पनि कता कताबाट अब हाम्रो त यो त जमात अहिलेको चाहिँ नै समाज, सोसियल मिडिया, पत्रकार मित्रहरू हुनुहुन्छ, अब कहाँबाट कहाँ हाम्रो अब चाहिँ त्यो 900 जना चाहिँ हाम्रोमा काम गर्ने हुन् टोटल प्रदेश र यहाँसम्म गर्दाखेरि त्यो जमातबाट चाहिँ कोही न कोहीसँग कहाँ कनेक्सन हुन्छ कि के हुन्छ, खुसी यसो चिया खाँदा गफ गर्छन् कि के हो, त्यसरी पनि खुस्किँदो हो। अनि त्यसैले गर्दा अर्को कुरो के भने जसलाई उजुरी परेको छ, जसले चाहिँ तपाईँको चाहिँ यहाँ आएर बयान दिन्छ, उसले गएर भन्छ कि यी मलाई त बोलायो नि, त्यो त चिनेको थियो नि, त्यो चाहिँ त्यो यिनीहरू त मलाई त पूर्वाग्रही नै हिसाबमा गऱ्यो भने एक कान दुई कान तिन कान अब यसरी पनि जाने रहेछ। त्यसले गर्दाखेरि यो हामीले आफूले चाहिँ गोपनीयता भङ्ग गर्नु नदिने पक्षमै छौँ, त्यो हिसाबको चाहिँ कुरा हो। अब यो हाम्रो माननीय इस्तियाक राईज्यूले अब खास भनौँ न त केही भन्नुभएको छैन। माननीय कविन्द्र बुर्लाकोटीज्यूको चाहिँ अब यो 10,000भन्दा बढी कार्यालय छन्, उहाँले कुरो ठिक गर्नुभएको छ। 10,000भन्दा बढी कार्यालय छन्। अब ती कार्यालयमा चाहिँ भएका हाम्रा ऐन कानुन नियम चाहिँ सबै कर्मचारीले जस्ता तस्तै पालन गर्दै भनेदेखि पालना गर्दै भने भ्रष्टाचारै हुँदैन। त्यो पहिला हामीले ती कर्मचारीलाई चाहिँ त्यो अनुसारको काम चाहिँ पालना गर्न लगाउनु पर्यो कि यदि नगर्ने मान्छे चाहिँ अनि कारवाही हुनु पर्यो। त्यो भयो भने सहज रूपमा चाहिँ तपाईँको चाहिँ त्यो भ्रष्टाचार चाहिँ अन्त्य हुन्छ। अब त्यही हो, भ्रष्टाचारमा चाहिँ हामीले चाहिँ पहिला उजुरीकर्ता चाहिँ एउटा आउँछ, अब बेनामी नै हुन्छ धेरै उजुरी, नाम हालेको उजुरी चाहिँ तपाईँको रिस्कै हुन्छ उसलाई पनि तपाईँको यहाँ, किनभने स्टिङ अपरेसनमा हामीले भोगेका छौँ। स्टिङ अपरेसनमा चाहिँ दिने त नामै दिनुपर्छ, त्यसमा चाहिँ तपाईँको उसले चाहिँ भोलि तैँले दिएको रहेछ भने चाहिँ उसलाई त्यो समाजबाट बहिष्कार, उसलाई चाहिँ लखेटेर कुट्ने, त्यसैले उसको पनि संरक्षण हुनुपर्छ भनेर हामीले राखेका छौँ यहाँ, त्यो संरक्षण हुनुपर्छ। त्यसैले गर्दाखेरि अनुसन्धान गर्दाखेरि पहिला सानोबाट सुरु गर्ने हो, पछि ठुलो पनि भेटिन सक्छ, सानो पनि भेटिन सक्छ। यो चाहिँ त्यो श्रद्धा कुँवर माननीयज्यूले उठाउनु भएको विषय। अब यो चाहिँ उठाउनु भएको ठिक छ। यो हामीले राज्यको चाहिँ संरचनागत रूपमै संस्थागत क्षमतै डेभलप गर्नुपर्ने हो, सिस्टमै डेभलप गर्नुपर्ने हो। हामी जति एउटा दुईवटा संस्थाले गरेर हुँदैन, त्यो चाहिँ सबैले त्यसमा चाहिँ क्षमता वृद्धि गरेर सिस्टम डेभलप गर्नु मात्रै हुन्छ। अब उजुरी परेको कति समयमा चाहिँ नि यो चाहिँ सम्पन्न हुन्छ भन्दाखेरि हाम्रो उजुरी परेको मैले भनिहालेँ 80% चाहिँ तपाईँको महिना दिनमै पनि त्यो चाहिँ तामेलीमा जान्छ, यदि काम नलाग्ने उजुरी छन् भने। अब छानबिनमा सुरु भयो भने हाम्रो 6 महिना चाहिँ मिनिमम लाग्छ, मिनिमम 6 महिना, 3 महिना हाम्रो प्रारम्भिक छानबिनमा लाग्छ। त्यहाँबाट विस्तृतमा गयो भने अर्को 3 महिना विस्तृतमा प्रमाणहरू फेला परेर अरू धेरै त्यहाँ चाहिँ नि अब सम्पत्ति शुद्धिकरण जोडियो, त्यसमा चाहिँ घुस रिस्वत जोडियो, अन्य जोडियो भनेदेखि त्यो चाहिँ 1 वर्ष पनि लाग्न सक्छ। त्यसैले यो खालको चाहिँ प्रवृत्ति चाहिँ रहेको अवस्था हुन्छ। अब विकासको बाधकको कुरो मैले भनिहालेँ अघि नै। अब यो आयोग गठन पनि तपाईँको कुरा आयो। अर्को कुरो उठाउनु भएको अब म्यादी प्रहरीको विषयको कुरो पनि उठेको रहेछ। म्यादी प्रहरीको जग्गा के अरे उसको खरिद लुगा लत्ता कपडाको अब हाम्रो अनुसन्धानकैमा छ, क्रममा छ, अनुसन्धान भइरहेको अवस्था हो। अब त्यसमा के देखिन्छ त थाहा छैन। अब अर्को मध्य प्रदेशको कुरा उठाउनु भएको छ, यो 25%। अब त्यो त अब होइन हो, के अरे चाहिँ तपाईँको यो मध्य प्रदेश मात्रै होइन, अरूतिर पनि सबै ठाउँ खोलिएको छ कि अहिले मध्य प्रदेशलाई मात्रै दोष दिएर छैन। हामी कर्णाली गयौँ भने त्यस्तै छ, सुदूरपश्चिम गयौँ भने त्यस्तै छ, अन्यत्र त सबैतिर अब त्यो करप्सनको ऊ चाहिँ नेक्सस चाहिँ बिल्डअप भएको छ कि, त्यसले गर्दाखेरि त्यो एक ठाउँमा मात्रै सीमित छैन। तर मधेसमा बढी होला। अब त्यहाँको चाहिँ त्यो चाहिँ त मुख्यमन्त्रीकैमै कलेक्सन हुन्छ भन्ने खालको कुरो छ। तर त्यो कलेक्सन गरेको टाइममा यदि चाहिँ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ जानकारी दिनुहुन्छ भने त्यो बेलामा छापा हान्न सकिन्छ। यो खालको चाहिँ छ भने सूचना पनि पाऊँ। र यो फेरि के भने यो हाम्रो अनुसन्धान गरेर अभियोजन गर्ने भन्ने विषय चाहिँ हाम्रो अघि भन्नुभयो हाम्रो माननीय यज्ञमणिजीले, उहाँ वकिल पनि भएको कारणले उहाँलाई थाहा छ कति चाहिँ हामीले मेहनत गरेर लाँदाखेरि पनि उहाँहरूले देख्नुहुन्छ नि उहाँको पाटो हाम्रो अझै पनि कमजोर नै देख्नुहुन्छ। तर हामीले त्यही गर्न पनि त्यति गर्न पनि कति प्रयास गर्नुपर्छ, त्यसलाई कति मेहनत गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यहाँ उहाँले त्यो स्टडीबाट देख्नु भएको पनि होला होइन, त्यो पनि छ। अब अर्को अब यी चाहिँ नि पूर्व मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ नि कालो धनको कुराहरूको कुरा उठाउनु भएको छ। अब यो विषयमा पूर्व मन्त्री प्रधानमन्त्री अब सबैको तपाईँको जजसको उजुरी आएको छ, त्यसको हामीले हेर्छौँ, जजसको पत्रिकामा आएको छ त्यसको हेर्छौँ, अब कसको हेरेको छ भन्ने कुरो यो अहिले त्यहाँ भन्न मिलेन, त्यही हो। मान्य सदस्य बब्लु गुप्ता, अब यो पनि उहाँले पनि त्यही चाहिँ कुरो उठाउनु भएको छ। सूचनाको गोपनीयताको कुराहरू यो चाहिँ मैले भनिसकेँ। अब पूर्व प्रधानमन्त्रीको मैले त्यही भनिहालेँ, नीतिगत होइन, त्यो हामीले त्यसरी लगेका छैनौँ। माननीय रेखा कुमारी यादवज्यूले आफ्नो आयोगको त्यो उठाउनु भएको छ आफ्नो विषयवस्तु, त्यस्तो खालको चाहिँ छैन, उहाँले चाहिँ सजेस्टिभ टाइपको छ। वार्षिक प्रतिवेदनको विषय उठाउनु भएको छ। अब त्यसमा वार्षिक प्रतिवेदनमा हामीले म्याक्सिमम् सुझावहरू दिएका हुन्छौँ, तर जुन चाहिँ नि कार्यान्वयन गर्नुपर्ने सरकारका निकायहरू हुन् उहाँहरूले त्यो सुझावको चाहिँ नि 40% पनि कार्यान्वयन गरेको अवस्था हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ पल्टाउने बानी चाहिँ बसेर त्यसलाई चाहिँ कार्यान्वयन गरिदियो भनेदेखि बेटर हुन्थ्यो। हाम्रो त्यो पनि अपेक्षा चाहिँ हो हाम्रो समितिबाट। माननीय सुरेन्द्र चौधरीज्यूले अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्नुभयो। हामीले त्यही भनेर कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा अब त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ नहोस् भन्ने नै हाम्रो चाहना हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ऐन आयो भने त्यो ऐनले कस्ता कस्ता कुरालाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कस्तो होइन भन्ने कुरो चाहिँ निर्धारण गर्ला। अहिले पनि यहाँ हाम्रो चाहिँ संसदीय समितिहरू अब मा पनि धेरैजना चाहिँ कोही उद्योगी व्यापारी कोही चाहिँ ठेकेदारहरू पनि तपाईँको जितेर आउनु भएको हुन्छ। त्यतिखेर सार्वजनिक खरिद ऐन नियम बनाउँदाखेरि उहाँहरूकै कमिटी पनि बनाएर आएको अवस्था पनि हुन्छ। अब त्यो एक्सपर्ट पनि होला, हुनसक्छ। त्यसले हामीले लिनु पऱ्यो कि पोजिटिभ रूपमा के एक्सपर्ट भ्यू दिन सक्छन् भन्ने पनि सोध्न सकिन्छ नि त। त्यो अब के गर्ने भन्ने कुरो होइन। उच्च नैतिक चरित्रको कुरा व्याख्या गर्ने भन्नुभएको छ उहाँले। हामीले व्याख्या गर्ने होइन, त्यो संविधानले व्याख्या गर्ने हो। संविधान संशोधन गर्दाखेरि चाहिँ व्याख्या गर्दा हुन्छ माननीयज्यूहरूले, के केलाई चाहिँ राख्ने हो के केलाई नराख्ने हो, त्यतिखेर चाहिँ त्यो व्याख्या गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो अरू चाहिँ माननीय विष्णुमाया विकले पनि अब सजेस्टिभ टाइपको चाहिँ दिनुभएको छ। अब त्यसमा निष्पक्ष रूपमै हामीले आफ्नो काम गरिरहेका छौँ। अब सबै कसैले चाहिँ भनेर स्वायत्तको रूपमै हामी काम गरिरहेका छौँ अहिलेसम्म।
मुद्दा भन्ने कुरो जो अब जसले गल्ती गरेको छ त्यही नै हो। भ्रष्टाचारको केही रूप पनि हुँदैन, कुनै पार्टी पनि हुँदैन, कुनै चाहिँ तपाईँको चाहिँ त्यसमा लिङ्ग पनि केही पनि हुँदैन। भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो भन्नेमा जानुपर्छ भन्ने नै हाम्रो मान्यता रहेको अवस्था हो। माननीय भरत पराजुलीजीले अब यो हो काम चाहिँ अब गुणात्मक चाहिँ रूपमा नै हामी जान कोसिस चाहिँ गरेको अवस्था हो। अब यो हामीले चाहिँ सफल असफलको कुरालाई हामी बढी ध्यान दिँदैनौँ। मुद्दा पनि अदालतले आफ्नो कार्यक्षेत्रमा रहेर आफूले आफ्नो हिसाबले न्याय दिने हो। तर हामीले आफूले देखेको कुरो चाहिँ भर्सक म्याक्सिमम् परिमार्जित बनाएर लाने हो र अदालतले के गर्यो गरेन अदालत भनेपछि त्यसभन्दा माथि छ नि त हाम्रो, हामी पुनरावेदन गर्न जान्छौँ नि त सर्वोच्च अदालत, त्यसैले हामी त्यता जान्छौँ। अब विशेष अदालतले गरेको कुरालाई हामी केही पनि भन्दैनौँ, उहाँको आफ्नो न्यायिक अधिकार हो, उहाँ आफूले गर्नुहुन्छ। इन्डिपेन्डेन्सी हाम्रो उहाँहरूको एउटै हो। त्यसैले चाहिँ नीतिगत भ्रष्टाचारको कुरो मैले गरिसकेँ। अब ललिता निवासको कुरोमा अब त्यो हामीभन्दा अगाडि गएको, त्यसमा पनि अब नीतिगत भनेरै छोडेको जस्तो लाग्छ मलाई, त्यो लेखेकै छ अभियोजनमा। अब सुधार र चुनौतीको विषय चाहिँ के होला भन्नुभएको थियो। मैले धेरै कुराहरू अब सुधार गर्नको लागि हामीलाई राज्यले गर्नुपर्ने विषय त त्यही ऐन ल्याइदिनु पर्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन चाँडो संशोधन हामीले गरेर पठाएका छौँ प्रधानमन्त्री मन्त्री परिषद कार्यालयमा, त्यहाँबाट यहाँ आउँछ नै होला। त्यसपछि अब अर्को एमएलएमा चाहिँ नि बाइलेटरल एग्रिमेन्ट सबैसँग गरिदिनु पर्यो, त्यसपछि लजिस्टिक सपोर्ट गरिदिनु पर्यो, समूह चाहिँ तपाईँको चाहिँ बनाउने हो कि 5 वर्षसम्म चाहिँ नचलाइदिने हो कि यहाँका कर्मचारीलाई, अब त्यो खालको चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। आयोगलाई सोधियोस् बरु कुन कर्मचारी चाहिँ हामी निकाल्ने कुन कर्मचारी ननिकाल्ने हामी भनिदिन्छौँ, कसको चाहिँ क्यापासिटी कति छ भन्ने कुरो अहिले त सोध्न पनि छोडिएको छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो चाहिँ सोधियोस् भन्ने चाहना हो हाम्रो। सोध्यो भने हामी भनिदिन्छौँ हो 3 वर्ष बसेछ ल जाओस्, यो चाहिँ कमजोर छ, यो चाहिँ यो अनुसन्धान 1 महिनामा सिद्ध्याउनेवाला छ, यो सिद्ध्याएपछि गर्नुहोस् 1 महिनापछि भनिदिन्छौँ। तर यहाँ त के भइदियो भने ठ्याक्क तानिदियो, अब मुद्दा पनि उसले स्टप गरेर बसिदियो अब भने अब यस्ता खालका चाहिँ केसहरू भएकोले हामी फेरि दोहोऱ्याएर अर्कोलाई अनुसन्धान गर्न दिँदाखेरि दोहोरिने भयो। यो खालको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ रहनुपर्छ भन्ने चाहिँ लाग्छ। अनि माननीय चाहिँ अब सभापति, पार्टीका सभापति र अध्यक्ष माननीय सदस्य, राज्य व्यवस्था समितिका सदस्य, उहाँले उठाउनु भएका विषयवस्तुहरू सबै हामीले चाहिँ यहाँ जवाफ दिइराख्नुपर्ने जुन कुराहरू मैले उठाएको छु त्यही विषयसँग नै उहाँले सजेस्टिभ टाइपले नै एउटा जेनरल रूपमा चाहिँ नै सुधारको लागि आयोगलाई चाहिँ कसरी सुदृढ समृद्ध बनाउने भन्ने हिसाबमै चाहिँ नै उहाँले दिनुभएको छ। र चाहिँ हामी धेरै चाहिँ जुन उहाँले उठाउनु भयो नियमन निकायका कुरा पनि उठाउनु भएको थियो, मैले भने जुन त्यो अब निजी क्षेत्रका कुराहरू, त्यसले गर्दाखेरि अब यो कुराहरू चाहिँ तपाईँको यसमा हाम्रो कुनै चाहिँ ऊ छैन। यसमा एकदम उहाँले चाहिँ जुन उठाएको विषयमा हाम्रो कुनै चाहिँ डिसएग्री छैन। उहाँले उठाएको विषय नै चाहिँ हामीले पनि उठाइरहेको विषय हो। अब स्थानीय तहलाई बढी इफोर्ट लगाउने आयोजनाको कामको कुरा पनि हामीले भनिसक्यौँ। त्यो चाहिँ अब अलिकति अब आयोगमा भएको काम कारबारलाई डिस्टर्ब नहुने किसिमले अहिले मैले सरकै कुरा गरिहालेँ। मैले त्यो आयोगको ऐन सुधारको कुरा भयो, आयोगको जनविश्वास र यिनै कुराहरू चाहिँ मैले यहाँ राखेँ। र चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो राज्य व्यवस्था तथा राज्य व्यवस्था समितिबाट जुन चाहिँ सभापतिले बोलाइदिनु भयो र अहिले यो जुन भन्ने मौका दिनुभएको छ र मैले जहाँसम्म लाग्छ धेरै कुराहरू क्लियर गरेँ। कोही कुराहरू हामीले भन्न पनि मिल्दैन र चाहिँ कुन कुराहरू चाहिँ अदालतमा प्रवेश गरिसकेको विषयलाई फेरि त्यसलाई मैले जवाब दिन पनि मैले सक्दिनँ। त्यो कारणले पनि म क्षमा चाहन्छु। जुन कुराहरू मैले चाहिँ विषयवस्तु चाहिँ भन्न सकिनँ भने यो कुरा राख्दै मेरो यो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।